Otish.com. Learn anywhere, anytime.
Okay, मेरो आवाज सुनिरहेछ? यसो म्यासेज लेखिदिनु होला त, मेरो आवाज र मेरो स्क्रिन देखिरहेछ? त्यसपछि हामी हाम्रो क्लास सुरु गर्छौँ है। एकजनाले यसो म्यासेज गरिदिनु त, मेरो साउन्ड अथवा मेरो स्क्रिन दुइटै आएको छ नि है, क्लियर छ नि है? ओके छ भन्नुभयो है। ल, आज हाम्रो क्लासमा चाहिँ हामीले आज बिहान जुन क्वेसनहरू चाहिँ थिए त्यसको बारेमा डिस्कस गर्छौँ है। कतिपय कुरा चाहिँ तपाईँहरूले चाहिँ त्यसको एन्सरहरू खोजिसक्नुभयो होला भन्ने मेरो एक्सपेक्टेसन छ। त्यसमा केही एडिसनल कुरा भन्न पर्ने छ भने मैले चाहिँ क्लियर गर्छु होइन। अनि त्यसको सही एन्सर चाहिँ पहिला हजुरहरू समक्ष मैले क्वेसन राखिसकेपछि हजुरहरूबाट म एन्सर लिन्छु। त्यसपछि चाहिँ हाम्रो त्योमा केही थप घट गर्न पर्ने कुरा छ भने म त्यसको बारेमा चाहिँ एक्सप्लेन गर्छु है त। र यति भनिसकेपछि हामी पहिलो क्वेसनमा जान्छौँ है। यसले के भन्छ भन्दाखेरि कृषि इतिहासमा चाहिँ सिंहदरबारमा चाहिँ कृषि प्रदर्शन फार्मको स्थापना कहिले भएको थियो भन्छ। यसो म्यासेज गरिदिनु होला है। हजुरहरूले सायद एन्सर खोजिसक्नुभयो होला अथवा तपाईँहरूलाई आउँछ होला जस्तो लाग्छ। त्यसमा केही थप घट कुरा मैले गर्छु। यसको चाहिँ एन्सर, सही एन्सर चाहिँ के लगाउनु भयो अथवा के खोज्नु भयो भन्नु त, यसो म्यासेज गरिदिनु न है। बी भन्नुभयो है। अरू साथीहरूले पनि एकदम एक्टिभली पार्टिसिपेसन हुँदा अझ बेटर हुन्छ है। नर्मल क्लास जस्तो हुन्न, आफूले लागेको कुरा पनि यसमा चाहिँ राख्न मिल्छ है। अनि यो किन भएन अथवा यो किन भयो, यसमा योसँग एडिसनल क्वेसन चाहिँ यो चाहिँ के हो भन्ने कुरा चाहिँ आफूलाई लागेको क्वेसन चाहिँ यसमा राख्न सक्नुहुन्छ है। त्यही राख्नको लागि चाहिँ यो हामीले चाहिँ फिडब्याक क्लास गर्ने हो है। त्यो भएको भएर मेरो एक्सपेक्टेसन चाहिँ तपाईँहरूको एक्टिभ पार्टिसिपेसन हुन्छ भन्ने मेरो एक्सपेक्टेसन छ। ओके, धेरैजनाले चाहिँ 1982 भनेर लेख्नु भएको छ। यो चाहिँ सङ्घीय लोकसेवा आयोगले चाहिँ सोधेको क्वेसनै हो है। यसको सही एन्सर पनि विक्रम सम्वत 1982 हो है। अब त्यस पछाडि चाहिँ त्यो बाहेक अरू अप्सन पनि हामी परीक्षार्थीका लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ है। विक्रम सम्वत 1978मा चाहिँ के भएको थियो नेपालको कृषि इतिहासमा लेखिदिनु त। 1978 पनि इम्पोर्टेन्ट छ, त्यसमा के भएको थियो है। विक्रम सम्वत 2008मा पनि के भएको थियो अनि विक्रम सम्वत 2010मा पनि के भएको थियो। यो एकदम बारम्बार सोधिराख्ने क्वेसन हो है। ल यसो लेखिदिनु त दुई चारजना साथीहरूले के के भएको थियो। ओके, कृषि अड्डाको स्थापना चाहिँ 1978मा। अब यो हामी नर्मल्ली पढेका साथीहरूलाई चाहिँ यो नर्मल आउँछ होइन, त्यो तपाईँहरूले पढ्नु भएको छ, ठिक छ। ल, कृषि अड्डाको स्थापना विक्रम सम्वत 1978मा भएको हो। अब यसलाई इङ्ग्लिस डेट पनि सम्झिनु होला है, कहिलेकाहीँ इङ्ग्लिस डेट पनि सोध्न सक्छ। त्यो भएको भएर हामीले चाहिँ रिस्क लिने होइन, प्रत्येक डेटको मिलेसम्म इङ्ग्लिस डेट पनि सम्झिने है। अब यसैमा चाहिँ इङ्ग्लिस डेट सोधिएको भए चाहिँ कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ है। ल, मैले त्यो सम्भावित कुरा भने। अब यसभन्दा अर्को कुरा चाहिँ नेपालमा कृषि परिषदको स्थापना पनि कहिले भयो भनेर सोध्छ। नेपालमा कृषि परिषदको स्थापना कहिले भयो? मैले भनेको क्वेसनको एन्सर भन्नु त। ओके, कसैले 1994 लेख्नु भएको छ है। नर्मल्ली चाहिँ हामीले कृषि परिषदको चाहिँ दुईटा किसिमको चाहिँ डेटा भेटाउँछौँ। नर्मल्ली चाहिँ हाम्रो त्यो डेटा मध्ये चाहिँ नर्मल्ली चाहिँ 1994 नै म्याक्सिमममा भेटाउँछौँ भने कुनै कुनै लिट्रेचरमा चाहिँ हामीले 1979 पनि भेट्छौँ है। तपाईँहरूले कतिको हेर्नु भएको छ है, पढ्दै गर्दाखेरि यो कन्फ्युजन हुन्छ। सो कहिलेकाहीँ चाहिँ 1989 1979 भनेर आयो भने पनि कृषि परिषद त्यति बेला पनि कुनै कुनै लिट्रेचरले चाहिँ इस्टाब्लिस भएको हो, त्यति धेरै प्रभावकारी नभए पनि स्थापना चाहिँ 1979मा पनि भएको हो भन्ने चाहिँ छ है। नत्र नर्मल्ली 1994 नै एकदम प्रभावकारी हिसाबमा चाहिँ 1994बाट अघि बढेको है कृषि परिषद, त्यो सम्झिनु होला। अनि त्यो कृषि अड्डा नै कृषि विभागमा चाहिँ परिणत भएको चाहिँ 1981मा हो भन्छ है। सुन्नु है, 1978मा चाहिँ इस्टाब्लिस भएको कृषि अड्डा चाहिँ कृषि विभागमा खासमा परिणत चाहिँ 1981मै भएको हो रे। तर चाहिँ प्रभावकारी हिसाबमा चाहिँ कृषि विभागको चाहिँ स्थापना भएर चाहिँ कानुन सम्मत सबै कार्यक्रम अगाडि बढाएको चाहिँ विक्रम सम्वत 2008मा हो भन्छ है।
मैले भन्दैछु यो तपाईँहरू कन्फ्युजन हुनुहुन्छ होला, कहिले काहीँ चाहिँ यो क्वेसन आइदिन सक्छ र हामीले सोचेको 2008 भन्दा अर्को डेटा आयो भनेपछि चाहिँ 1981मा चाहिँ कृषि विभागको चाहिँ काम गर्न थालेको हो, परिणत भएको हो भन्ने चाहिँ लिटरेचर भेटिन्छ। त्यो भएको भएर यो कुरा चाहिँ सम्झिनु होला है, यो एडिसनल कुरा चाहिँ सम्झिनु होला। 2008मा चाहिँ कृषि डिपार्टमेन्ट नै भन्छ होइन। यो 2008मा भएको यो कृषि डिपार्टमेन्ट चाहिँ 1981मा पनि एक रूपमा चाहिँ एक्टिभ चाहिँ थियो भन्ने कुरा चाहिँ लिटरेचर नै भेटिन्छ, त्यो कुरा सम्झिनु होला। अनि अर्को कुरा चाहिँ त्रिभुवन ग्राम विकास विभागको स्थापना चाहिँ कहिले भएको हो भन्ने सोध्छ, थाहा छ? त्रिभुवन ग्राम विकास विभागको स्थापना एउटा लोकसेवा आयोगमा एउटा यस्तो क्वेसन पनि सोधेको छ, नेपालको कृषि इतिहासमा चाहिँ आधिकारिक हिसाबमा चाहिँ कृषि प्रसारको कार्यक्रम चाहिँ के पछाडि चाहिँ सुरु भएको हो भनेर चाहिँ सोधेको थियो है। त्यो चाहिँ के अरे यो टुकीको कि के पछि के भन्ने थियो, त्यसको एन्सर चाहिँ त्रिभुवन ग्राम विकास कार्यक्रमबाट चाहिँ कृषि प्रसारको कार्यक्रम चाहिँ थालनी भएको हो है। एउटा 33 लेख्नु भएको रहेछ, यो 33 भनेको मैले बुझिनँ है। त्रिभुवन ग्राम विकास विभागको स्थापना चाहिँ विक्रम सम्वत 2009मा भएको हो है, 2029 लेख्नु भएको रहेछ, होइन है। त्रिभुवन ग्राम विकास विभागको स्थापना चाहिँ 2009मा भएको, तर त्रिभुवन ग्राम विकास विभागमा कृषि प्रसार कार्यक्रमको थालनी चाहिँ फेरि विक्रम सम्वत 2010मा भएको हो। मलाई चाहिँ तपाईँहरूले पढ्दै गर्दाखेरि केही कन्फ्युजन भयो होला भन्ने सोचेको भएको भएर चाहिँ मैले तपाईँहरूलाई यो कुरा भन्दैछु है। त्रिभुवन ग्राम विकास विभागको स्थापना 2009मा भयो, तर त्यसले चाहिँ कृषि प्रसार कार्यक्रमको थालनी चाहिँ विक्रम सम्वत 2010बाट चाहिँ गर्न थालेको है। यो कुरामा क्लियर हुनु होला, स्थापना कहिले भयो र कृषि प्रसारको कार्यक्रमको थालनी कहिले गर्यो भन्ने कुरा आयो भने त्यसरी चाहिँ क्लियर हुनु होला। त्यो सँगसँगै यो यसको मेन सोर्स सोध्नु भएको छ। अब त्यो विभागको र एमओएलडी को दुइटैमा चाहिँ यो के अरे यो कन्फ्युजन डाटा राख्छ अथवा त्योमा चाहिँ एकदम एक्ज्याक्ट हिसाबमा राख्दैन। यो भनेको नर्मल्ली हामीले अन्य बुकहरूबाट खोजेको हो है। तिन चारवटा बुक केलाउँदै गर्दाखेरि चाहिँ दुई तिनवटा सोर्स भेटेको हो। अब मैले चाहिँ यो चाहिँ ट्याक्कै दुई तिनवटा ठ्याक्कै यो बुक भन्ने म भुलेँ है, त्योबाट चाहिँ एक्सट्र्याक्ट गरेर चाहिँ आफूले पढेको नोटबाट चाहिँ तपाईँहरूलाई चाहिँ भन्दैछु है। यो कुरामा कन्फ्युजन थियो, सो यो कुरा चाहिँ मैले क्लियर गरिदिएको है। ल, अनि सहकारी विभागको स्थापना चाहिँ विक्रम सम्वत 2010मा भएको है, सहकारी विभाग। अब म तपाईँहरूलाई एडिसनल कुरा चाहिँ के चाहिँ हजुरहरूलाई सजेस्ट गर्छु भन्दाखेरि यो कृषि नेपालको कृषि इतिहासको कुरा नि हजुरहरूले चाहिँ विभाग पछि अथवा हाम्रो अहिलेको तत्काल कृषि मन्त्रालय अन्तर्गत भएका चाहिँ केन्द्रीय निकायदेखि लिएर कृषि विभाग, पशु सेवा विभागको त त्यति धेरै नसम्झे पनि हुन्छ, कम्तीमा पनि कृषि विभाग भनौँ न, कृषि विभागको चाहिँ इतिहास चाहिँ सम्झिनु होला है। जस्तो म एउटा इक्जाम्पल भन्छु, जस्तो कृषि सूचना तथा प्रशिक्षण केन्द्र एआइटिसी छ अहिले होइन, त्यो एआइटिसी चाहिँ हाम्रो केन्द्रीय निकाय अन्तर्गत पर्छ। त्यसको इतिहास हेर्ने हो भने सबैभन्दा पहिला कृषि सूचना शाखा कृषि विभागमा चाहिँ विक्रम सम्वत 2022मा चाहिँ स्थापना भएको हो। यसरी प्रत्येकको चाहिँ सकेसम्म नोट बनाउनु होला है, क्लियर हुन्छ। कृषि सूचना शाखा कृषि विभागमा चाहिँ विक्रम सम्वत 2022 सालमा भयो। त्यो 2022 सालमा स्थापना भएको कृषि सूचना शाखा चाहिँ कृषि विभागबाट कृषि मन्त्रालय अन्तर्गत चाहिँ कृषि सञ्चार महाशाखामा चाहिँ 2046मा चाहिँ स्थापना भएको है। 2022 पछाडि सिधै गएर 2046मा चाहिँ कृषि सञ्चार महाशाखा भयो। त्यो चाहिँ विक्रम सम्वत 2057मा गएर चाहिँ कृषि सूचना तथा सञ्चार केन्द्र एआइसिसी भन्थ्यौँ त्यति बेला चाहिँ है। त्यो विक्रम सम्वत 2057मा त्यही कृषि सूचना शाखा कृषि सञ्चार महाशाखा हुँदै कृषि सूचना तथा सञ्चार केन्द्रमा विक्रम सम्वत 2057 सालमा चाहिँ स्थापना भएको हो। त्यही 2057 पछाडि चाहिँ राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोष भन्दा नाडेफ भन्थ्यौँ है। हामी ब्याचलर सुरु गर्दाखेरि चाहिँ यो नाडेफले चाहिँ रिसर्चमा चाहिँ फन्डिङ गर्थ्यो क्या है। ब्याचलरमा चाहिँ रिसर्च गर्दै गर्दाखेरि नाडेफले चाहिँ फन्डिङ गरेको हो भन्ने सिनियर दाइ दिदीहरूले चाहिँ भन्थे। त्यो चाहिँ विक्रम सम्वत 2058मा स्थापना भएको र त्यो 57मा भएको कृषि सूचना तथा सञ्चार केन्द्र अनि राष्ट्रिय कृषि अनुसन्धान तथा विकासको नाडेफ 2058को त्यो चाहिँ ती दुईटा मर्ज गरेर 2075 सालमा चाहिँ एआइटिसी बनेको, जुन अहिलेको चाहिँ संरचना हो।
है। विक्रम सम्वत 2075 साल साउन 1 गते चाहिँ अहिलेको कृषि सूचना तथा प्रशिक्षण केन्द्रको चाहिँ अहिलेको अर्ग्यानोग्राम चाहिँ क्लियर भएको हो। अहिलेको संरचना चाहिँ 2075बाट इस्टाब्लिस भएको हो। यसरी चाहिँ कुनै एउटा अब हजुरहरूले पढ्न त इतिहास पढ्नुभयो होला होइन, त्यो पढ्दै गर्दाखेरि चाहिँ अझ विशेष गरी हो यसरी पार्टिकुलरली एउटा निकायको यसरी पढेर चाहिँ आफूले नोट बनाएर चाहिँ अगाडि बढ्नु हो भने अझ क्लियर हुन्छ है। ल मैले एउटा एआइटिसीको भने, त्यस्तै गरेर अब यो पिक्युपिएमसी चाहिँ 2075 सालबाट बल्ल चाहिँ इस्टाब्लिस भएको हो है, पिक्युपिएमसी। अनि नार्को अहिलेको हालको संरचना चाहिँ सुरुवात भएको चाहिँ 2077 साल साउन 1 गतेबाट हो। यी तिनवटा कुरा मैले भने। यस पछाडि चाहिँ विभागको चाहिँ है, विभागको विशेष गरी यो कृषि विभागको चाहिँ तपाईँहरूले सम्झिनु होला। अनि अर्को चाहिँ यो तपाईँहरूको यो उ छ नि, यो हाम्रो यो कृषि सामग्री संस्थान है, यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग होइन, यिनीहरू चाहिँ कुन सालमा चाहिँ सुरुमा के थिए, दोस्रो कुन सालमा के भए भन्ने कुरा चाहिँ क्लियरली पढ्नु होला है। मैले यो क्वेसनको बारेमा यति भने, त्यो तपाईँहरूले वर्कआउट गर्नु होला। तपाईँहरूले कहाँबाट पाउनुभयो भने कतैबाट पाएर आधिकारिक हिसाबमा राख्नुभयो भने ठिकै छ, नभए हाम्रो नेक्स्ट क्लासमा चाहिँ मसँग चाहिँ भन्नु होला, नभए हाम्रो म्यामले पनि पढाइसक्नुभयो होला जस्तो लाग्छ, हाम्रो सायद लक्ष्मी म्यामले पढाउनु भयो होला, उहाँले कतिपय कुरा क्लियर गर्नुभएको होला होइन। त्यसमा पनि अब तपाईँहरू केही कन्फ्युजन भयो भने त्यति बेला सोध्नु होला, नभएको भयो भने म चाहिँ यो कुरा चाहिँ मसँग भएको चाहिँ क्लियरली चाहिँ भएको नोट तपाईँहरूसँग सेयर गरौँला है त। ल मैले यो क्वेसनमा यति भने, अब यो सेम यही तरिकाले अब 50 का 50 क्वेसन यसरी भ्याउन सकिन्न, तर नर्मली चाहिँ यसरी चाहिँ क्वेसनहरू हजुरहरूले चाहिँ शनिबार लिने क्वेसनहरू क्वाडको क्वेसनका एन्सरहरू चाहिँ खोज्नु होला है। ल ओहो, दोस्रोमा त हेरौँ त। ल यो एपिपीले चाहिँ ल क्वेसनको एन्सर चाहिँ सकेसम्म मैले चाहिँ तपाईँहरूबाट चाहिँ धेरै एक्सपेक्ट गरेको छु है, तपाईँहरूले चाहिँ एन्सर दिनुहुन्छ होला भन्ने चाहिँ सोचेको छु। ल यसो लेखिदिउँ त। ल एपिपीले चाहिँ खासमा के गर्थ्यो भन्दाखेरि 459,000 हेक्टर है well controlled year round irrigation भनेको है, वर्षभरि सिँचाइ पुग्ने चाहिँ यस्तो एकदम व्यवस्थित तरिकाको चाहिँ देशैभरिको चाहिँ कृषि क्षेत्र चाहिँ 4,59,000 हेक्टरबाट चाहिँ कति पुर्याउने टार्गेट राखेको थियो भनेर भन्छ। ल भन्नु त एन्सर भन्नु त। ल एकजनाले चाहिँ डी भनेर एन्सर भन्नुभयो, एक दुईजना अरूले पनि यसो लेखिदिउँ न, मैले चाहिँ यति कराउनु तपाईँहरूले चाहिँ बोल्दै नबोल्ने भने जस्तो भयो कि। ल यसको एन्सर चाहिँ 1,126,000 हेक्टर हो है। यो चाहिँ अब तपाईँहरूलाई मैले एपिपीको कुरा एडिएस पढाउँदै गर्दाखेरि केही बेसिक कुराहरू एपिपी खास भनेको के हो र कसरी चाहिँ अगाडि बढेको हो, के के छन् भन्ने बेसिक कुरा भनेको थिएँ। त्यहाँमध्ये मैले भन्दै गर्दाखेरि चाहिँ इनपुट प्रायोरिटिजहरू भनेर चारवटा चिज भनेको थिएँ है। त्यो इनपुट प्रायोरिटिज मध्येको सबभन्दा पहिलो भनेको इरिगेसन थियो है। ल इरिगेसन थियो, यसमा एक दुईजनाले चाहिँ एनुअल्ली कुरा 34,000 पनि लेख्नु भएको छ है। यो खासमा कुरा चाहिँ यस्तो हो, सुन्नु है म भनिदिन्छु। नर्मल्ली इरिगेसनको तिनवटा क्याटेगोरिज थियो। एपिपीको पिडिएफ भेट्नु भएन, ए त्यसो हो भने मसँग छ है, एपिपीको चाहिँ पिडिएफ मसँग छ, मैले तपाईँहरूसँग सेयर गरेँ कि गरेन नभए मलाई भन्नु होला, म एपिपीको पिडिएफ सेयर सायद गरेँ जस्तो लाग्छ है, त्यो क्लासमा चाहिँ मैले गर्छु भनेको थिएँ, सायद गरेँ जस्तो लाग्छ, नभए मैले सेयर गरिदिउँला है। अन्त सुन्नु है, यसको खासमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि एपिपीले तिनवटा चाहिँ इरिगेसनका कुराहरूलाई चाहिँ टार्गेट गरेको थियो। एउटा चाहिँ well control year round irrigation हेर्नु है, दोस्रो भनेको ground water irrigated area. Okay ल यो अर्को कुरा अहिले छोडिदिउँ है दिपेन्द्रजी है, म त्यो कुरा पछि गरौँला है, लास्ट लास्टतिर कुरा गर्नु होला, अब फेरि त्यतातिर डिस्ट्र्याक्ट हुन्छ, अर्को कुरा उ भन्नुभएको रहेछ, ठिक छ। है एपिपीले चाहिँ तिनवटा कुरालाई चाहिँ फोकस गर्छ इरिगेसनको केसमा। एउटा well control year round irrigation land है, यो वर्षभरि चाहिँ सुरक्षित तरिकाले चाहिँ सिन्चित क्षेत्रफल हुन एउटा कुरा, अर्को भनेको ground water irrigation area, irrigated area, र अर्को चाहिँ टोटल क्रप्ड एरिया भन्छ क्या है। नर्मली त्यसको टार्गेट चाहिँ के छ भन्दाखेरि अब यसको म तपाईँहरूलाई चाहियो भने यो यी भएका हाइलाइटेड कुराहरू म तपाईँहरूलाई त्यो पिडिएफ सेयर गर्छु है, क्लासमा चाहिँ सेयर गरौँला, नभए म सरलाई अपलोड गर्न लगाइदिउँला है।
कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ well controlled year round irrigated land चाहिँ एपिपीले चाहिँ 459,000 हेक्टरबाट चाहिँ 1,126,000 हेक्टर पुर्याउने चाहिँ टार्गेट राखेको थियो। यद्यपि भने जस्तो काम चाहिँ भएन, तर टार्गेट चाहिँ 1,126,000 हेक्टर राखेको थियो। यसको चाहिँ यो एपिपी चाहिँ 20 वर्ष रणनीति थियो होइन, 1995देखि 2015सम्म। त्यो 20 वर्षमा 459,000 हेक्टरबाट 1,126,000 हेक्टर पुर्याउने चाहिँ 20 इयर्सको टार्गेट हो भने एनुअल्ली चाहिँ 34,000 हेक्टर चाहिँ 34,000 हेक्टर चाहिँ एक वर्षमा चाहिँ अगाडि बढाउने चाहिँ के अरे यो बढाउने चाहिँ टार्गेट राखेको थियो है। एनुअल्ली 34,000 भयो अनि ओभरअलमा 459बाट चाहिँ 1,126,000 हेक्टरमा पुर्याउने टार्गेट थियो है। यो चाहिँ well control year round irrigated land हो। त्यस्तै गरेर ग्राउन्ड वाटर इरिगेटेड एरिया चाहिँ 141,000 हेक्टरबाट चाहिँ 612,000 हेक्टर चाहिँ पुर्याउने टार्गेट थियो है। त्यसको चाहिँ अनि इयरली चाहिँ 24,000 हेक्टर चाहिँ इयरली चाहिँ थियो है। त्यसपछि क्रप्ड एरिया चाहिँ टोटल क्रप्ड एरिया चाहिँ 4103बाट 4815,000 हेक्टरसम्म चाहिँ टोटल क्रप एरिया पुर्याउने टार्गेट थियो, जसको चाहिँ एनुअल्ली चाहिँ 35,000 पर इयर चाहिँ थियो है। ल, यसरी चाहिँ नर्मल्ली एपिपीले चाहिँ तिनवटा सेक्टरलाई चाहिँ इरिगेसनको तिनवटा क्षेत्रलाई चाहिँ कभर गरेको थियो। मैले भनेको बुझिन्छ नि है? फास्ट भछ कि अथवा ठिक छ कि के छ, यसो मेसेज गरिदिनु न एकजनाले, त्यसपछि म नेक्स्ट क्वेसनमा जान्छु। ओके, र यस पछाडि म नेक्स्ट क्वेसनमा जान्छु है। अब हाम्रो एएफयु भन्छ होइन, टोटल क्रप एरियाको भन्नुभएको रहेछ है। सुन्नु, टोटल क्रप एरिया चाहिँ 4103, 4103,000 हेक्टरबाट 4815,000 हेक्टरसम्म चाहिँ पुर्याउने टार्गेट थियो है। ल, अनि एनुअल्ली चाहिँ 35,000 हेक्टर हो है। ल, यसरी चाहिँ तिनवटा सेक्टरलाई एपिपीले चाहिँ फोकस गरेको थियो। ओके, ल अब हाम्रो next question, agriculture and forest university है comes under the dot dot ministry, कुन मिनिस्ट्री अन्तर्गत पर्छ? ल मेसेज गरिदिउँ है। ओके, ल कसैले सी भन्नुभएको छ, कसैले बी भन्नुभएको छ। यसको एन्सर चाहिँ ministry of education science and technology है। ल ओके, यो चाहिँ अब हामी normally agriculture and livestock development भन्ने चाहिँ हामीले चाहिँ सोध्छौँ है। यो पनि फास्ट क्वेसन नै हो है, यो क्वेसन चाहिँ लोकसेवामा आएकै क्वेसन हो। ओके, यसको एन्सर चाहिँ हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालय चाहिँ पर्छ है। ओके, सी बी भयो, एन्सर भइहाल्यो है। अनि तपाईँहरूलाई थाहा छ यो एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटी मात्र होइन है, अरू युनिभर्सिटी पनि पर्ने भनेको त्यसैमा हो। जस्ट क्वेसन त्यसमा फोकस गरिए तापनि यसको एन्सर चाहिँ जुनसुकै युनिभर्सिटी पर्ने चाहिँ त्यसमा हो है। त्यो भयो। अनि एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटीको चान्सलर चाहिँ को हुन्छ? ओके, पिएम हुन्छ है त। यो कुरा पनि सम्झिनु पर्यो। अनि त्यसपछि चाहिँ अहिलेको भाइस चान्सलर चाहिँ को छ? एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटीको चाहिँ भाइस चान्सलर को छ? थाहा पाइराख्नु पर्छ, यो हाम्रै सिलेबस अन्तर्गत चाहिँ पर्छ। ओके, ल शारदा थपलिया भन्नुभएको छ, ल ठिक छ है त। ल ओके, पहिला चाहिँ रजिस्टर्ड हुनुहुन्थ्यो उहाँ, अहिले चाहिँ भाइस चान्सलर हुनुभएको छ। ल ओके, नेक्स्ट क्वेसन है। ग्रिन रिभोल्युसन चाहिँ सबैभन्दा पहिला चाहिँ 8 मार्च 1968 मा चाहिँ त्यो टर्मको युज भएको थियो। त्यो टर्म युज गर्ने मान्छे चाहिँ को हुन्? ओके, 4 को बी भन्नुभएको रहेछ है। एन्सर 4 को बी नै हो है। यो 4 को बी विलियम गड भन्ने छन् होइन, विलियम एस गड भन्छौँ। ती चाहिँ खास को हुन् थाहा छ? थाहा छ कि छैन, के छ? कसैले मेसेज गरिदिनु कि थाहा छ भन्ने भयो भने म स्वाट्ट अगाडि बढिहाल्छु, छैन भने पनि छैन भन्नु पर्यो।
ओके, यो भनेको चाहिँ इकोनोमिस्ट भयो होइन। यो खासमा भनेको चाहिँ हाम्रो युएसएड भन्छ नि है, युएसएडको एडमिनिस्ट्रेटर हुन् है। तिनले चाहिँ त्यति बेला चाहिँ जुन 1968 भनेको 1960को चाहिँ डिकेड भनेको त हाम्रो ग्रिन रिभोल्युसनको डिकेड हो नि त होइन। हो, त्यो बेला चाहिँ त्यति बेलाको चाहिँ एकदमै फर्टिलाइजर होइन, त्यस्तै गरेर चाहिँ हाई यिल्डिङ भेराइटिज त्यो युज गरेर एकदम धेरै प्रोडक्सन भएको देखेर चाहिँ तिनले त्यसलाई चाहिँ ग्रिन रिभोल्युसन भनेका थिए है त्यो टाइममा। अनि नर्मन के अरे नर्मन बोरलग भनेर चाहिँ थाहा छ होला नि होइन, ती चाहिँ ग्रिन रिभोल्युसनको चाहिँ फादर हुन् है। नोबेल पिस प्राइज पनि पाएको थिए 1970मा, यो तपाईँहरूलाई थाहा छ होला है। अनि यो ग नम्बरको छ नि एमएस स्वामीनाथ भन्ने, यो को मान्छे हुन् चिन्नुहुन्छ? एमएस स्वामीनाथ भन्ने कुरा चाहिँ मान्छे भन्ने व्यक्ति चाहिँ हो। ओके, हो, इन्डियाको चाहिँ father of green revolution in India हो है। अनि यो पिटर स्टेनहर्ट भन्ने चाहिँ चिन्नुहुन्छ? ल, त्यो तिनवटा त धेरैले चिन्छ होला होइन। यो अस्ति भर्खरै स्वामीनाथको चाहिँ अस्ति भर्खरै देहान्त भयो है, त्यो त तपाईँहरूले चाहिँ अपडेट हुन्थ्यो होला अथवा हुनुहुन्छ होला भन्ने भयो है। यो अनि पिटर स्टेनहर्ट भन्ने चाहिँ चिन्नुहुन्छ? ती पनि हाम्रो ग्रिन रिभोल्युसनसँगै सम्बन्धित व्यक्ति हुन् है। ओके, चिन्नु भएको छ भने ठिक छ, नभए चाहिँ यो खासमा पिटर स्टेनहर्ट भनेको चाहिँ सेकेन्ड ग्रिन रिभोल्युसन भनेर चाहिँ युज गर्ने मान्छे हुन् है। सेकेन्ड ग्रिन रिभोल्युसन भन्ने सुन्नु भएको छ? अहिलेको जेनेटिक इन्जिनियरिङले गर्दा जुन रिभोल्युसन भइरहेको छ नि, त्यसलाई चाहिँ सेकेन्ड ग्रिन रिभोल्युसन भनेर टर्म दिने मान्छे हुन् है पिटर स्टेनहर्ट। ओके, यति कुरा चाहिँ बुझ्नुभयो होला भन्ने मेरो सोचाइ भयो है। यसपछि म अगाडि बढ्छु। अब यो Council for Technical Education and Vocational Training is dot dot रे के हो? एकाडेमिक इन्स्टिट्युसन हो कि ट्रेनिङ इन्स्टिच्युट हो कि नन एकाडेमिक हो कि लोकसेवा प्रिपरेसन इन्स्टिच्युट हो रे? यो पनि सोधेकै क्वेसन हो है। मैले थुप्रै क्वेसन मैले तपाईँहरूको पास्ट क्वेसन राख्दैछु है। हो, यसको एन्सर हो चाहिँ नन एकाडेमिक इन्स्टिट्युसन। सोधेकै क्वेसन हो है। तपाईँहरूले जो एन्सर मिलाउनु भएको छैन, तपाईँहरूले सिलेबसै हेर्नु भएको छैन। सिलेबसमा क्लियरली लेखिदिएको छ, हेर्नु त, नन एकाडेमिक इन्स्टिट्युसन भनेर ब्राकेटमा सिटिभिटी एन्ड अदर्स भनेर राखिदिएको छ। हेर्नु है, यो कमन कति सजिलो क्वेसन सोधेको थियो, तर मान्छेले चाहिँ धेरैले बिगारे होइन। यसको सही एन्सर चाहिँ नन एकाडेमिक इन्स्टिट्युसन हो है। तपाईँको सिलेबसमै छ, आज एकचोटि सर गरेर पल्टाएर हेर्नु होला त, आफैले देखि लाज लाग्छ नि यो एन्सर, यसको एन्सर बिगाऱ्यो भने त। ल, सायद बिगार्नु भयो हुन्छ होला भन्ने जस्तो लागिरहेको थियो। ल, अब यसको एन्सर चाहिँ ल भन्नु त, dot immobile elements in plant so that deficiency occurs in new plant growth भन्छ। कुन चाहिँ हो? प्लान्टमा चाहिँ इमोबाइल हुने एलिमेन्ट्सहरू चाहिँ कुन कुन हुन् भन्नु त? त्यस्तै गरेर चाहिँ हामीले पढ्न चाहिँ सोइलमा पनि इमोबाइल भएको प्लान्ट्स के अरे एलिमेन्ट्सहरू पढ्न पर्छ है। ल ल ल, एन्सर भनौँ न। ओके, कसैले क भन्नुहुन्छ, कसैले ख भन्नु भएको छ है। एक दुईटा अरू पनि सुनौँ न, खै कसैले डीसम्म जानुभयो है। नर्मल्ली अब हामीले पढ्दाखेरि चाहिँ के सम्झिन्थ्यौँ थाहा छ? अब एउटा कुरा चाहिँ इमोबाइल भनिसकेपछि सुरुमा चाहिँ सुरुका प्लान्टहरूको पार्ट्सहरूमा हुने त्यो चाहिँ मोबाइल नभएको कारणले चाहिँ नयाँ पालुवाहरूमा चाहिँ नदेखिने, के अरे नपुग्ने र त्यसको डिफिसियन्सी चाहिँ त्यो नयाँ प्लान्ट के अरे नयाँ पालुवामा चाहिँ देखिने भन्ने कुरा हो है। अब नर्मल्ली हामीले पढ्दाखेरि चाहिँ के गरी पढ्थ्यौँ भन्दाखेरि बोकाले नयाँ पात खायो भन्ने सम्झिन्थ्यौँ क्या है। बोका भनेको बोरोन, बोकाको बियो भनेको चाहिँ बोरोन, का भनेको क्याल्सियम है। बोकाले नयाँ पात खायो है, त्यो भएर नयाँ पालुवामा चाहिँ डेफिसियन्सी देखिने भनेको बोकाको त्यो भनेको बोरोन र क्याल्सियम है। ल, यति कुरा सम्झिनु भयो भने त्यसरी सजिलो हुन्छ भनेर, नत्र कन्फ्युज हुन्छ क्या। त्यो भएको भएर अब जसरी सम्झिनुहुन्छ तपाईँहरूको विस है। अनि यो बोरोन र क्याल्सियम चाहिँ नयाँ पालुवामा के अरे डिफिसियन्सी देखिने हो भने अरू भनेको जुन यहाँ छ नि हाम्रो नाइट्रोजन, फस्फोरस, पोटासियम, म्याग्नेसियम अनि जिङ्क, यी चाहिँ मोबाइल एलिमेन्ट्सहरू हुन् है प्लान्ट्सको केसमा है। फेरि म भन्दैछु माटोमा होइन।
त्यो भएको कारणले जस्तो मोबाइल भएको कारणले तिनीहरू चाहिँ पुराना पातहरू अथवा पुराना हाँगाबाट चाहिँ नयाँ हाँगामा छिटो जान्छन् है। त्यो भएको भएर तिनीहरूको डिफिसियन्सी के अरे सिम्टम्स चाहिँ पुराना पातहरूमा चाहिँ देखिन्छ। कसको भन्दाखेरि बोरोन र क्याल्सियम बाहेक नर्मल्ली अरू एलिमेन्ट्सको भनेर सम्झिनु होला। अरू चाहिँ नर्मल्ली प्लान्ट्समा चाहिँ बोरोन र क्याल्सियम बाहेक अरू चाहिँ मोबाइल हुन्छन् है प्राय सबै। त्यो हो भने माटोमा चाहिँ इमोबाइल हुने भनेको चाहिँ फस्फोरस र जिङ्क, पिएचजी भन्थ्यौँ कि हामीले चाहिँ। पिएचजी भनेको चाहिँ माटोकै कुरा हो नि होइन। पिएचजी भनेको चाहिँ पिएच भनेको फस्फोरस, जी भनेको जिङ्क है। पिएचजी भन्ने कुरा चाहिँ माटोमा इमोबाइल हुन्छन् भनेर सम्झिन्थ्यौँ। अब तपाईँहरूले कसरी सम्झिनुहुन्छ, यति कुरा सम्झिनु, बोकाले चाहिँ नयाँ पात खान्छ अनि इमोबाइल हुने भयो। अर्को चाहिँ पिएचजी चाहिँ माटोकै कुरा भइहाल्यो, पिएच भनेर सम्झिनु होला। पिएचजी भने त्यसरी सम्झिनु भयो भने अझ बेटर होला भन्ने है त। ल, यसको एन्सर चाहिँ बोरोन र क्याल्सियम है त। अब यो चाहिँ नर्मली तपाईँहरूलाई थाहा छ होला होइन, नभए यसका बारेमा चाहिँ मैले त्यति धेरै बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। ल भन्नु त, रेनबो रिभोल्युसन भन्ने चाहिँ के भन्लाई भन्छ रे? ल लेखिदिउँ त, लेखौँ, धेरै टाइम यसमा यस्तोमा चाहिँ टाइम स्पेन्ड धेरै नगरौँ है। ओहो, कसैले बी भन्नुभएको छ है, बी होइन है, सी। रेनबो भन्नाले चाहिँ सप्त के अरे धेरैवटा चाहिँ कलर जनाउँछ अथवा सबै कलरलाई, मोटामोटी सबै कलरलाई जनाउँछ है। हो, सबै कलर भन्नु भनेको सबै कुरालाई समेट्नु भनेको चाहिँ ओभरअल डेभलपमेन्ट अफ एग्रिकल्चर भनेर सम्झिनु होला है त। ल, अब फुड ग्रेन प्रोडक्सनलाई चाहिँ के रिभोल्युसन भन्छ होला, लेखिदिनु त। रेनबो रिभोल्युसन भनेको त ओभरअल डेभलपमेन्ट अफ एग्रिकल्चर भन्ने भइहाल्यो होइन। फुड ग्रेन खाद्य होइन, ओके, ग्रिन रिभोल्युसन। अनि फ्रुट प्रोडक्सनलाई चाहिँ के भन्छ? फ्रुटलाई चाहिँ के भन्छ अरे? फ्रुटलाई चाहिँ गोल्डन रिभोल्युसन है। अनि म्यान्योर एन्ड फर्टिलाइजर्सलाई चाहिँ ग्रे रिभोल्युसन है, ग्रे रिभोल्युसन। अब यो सँगसँगै यो बाहेक अरू पनि रिभोल्युसनहरू छन् है, त्यो चाहिँ तपाईँहरूको बुकमा स्योर छ होला, त्यति चाहिँ पढ्नु पर्यो है। ल, ग्रे भनेको चाहिँ म्यान्योर है, ग्रे कलर। अनि ओइल सिडलाई चाहिँ के भन्छ थाहा छ? ओइल सिडलाई चाहिँ येल्लो रिभोल्युसन है। ल, येल्लो रिभोल्युसन भनेको चाहिँ ओइल सिड है। यहाँ कतिजना लेख्नु भएको छ त्यसको चाहिँ त्यो भइहाल्यो, मैले भनिहालेँ। ल, अब हेर्नु त, यो उखुमा हाल मन्त्री परिषदले चाहिँ कति पैसा चाहिँ बढाएको हो, अझ केमा बढाएको भन्ने कुरा छ है। ल भन्नु त 8 को नम्बरको एन्सर कसले मिलाउनुहुन्छ ल? अहिलेसम्म सबैले गल्ती भन्नुभएको छ है, 655 655 भन्नुभएको छ, त्यो गलत हो। ओके, ल एकजनाको आयो 585, यसको एन्सर चाहिँ 585 हो है। कसरी हो थाहा छ? कसरी लेखिदिनु त थाहा छ भने मैले धेरै कुरा गइनँ, नभए यसमा थोरै कुरा बुझ्नुपर्ने कुरा छ। नभए तपाईँहरूले कृषि डायरीमा चाहिँ पढ्नु भएको होला, यो 535 के अरे 635 धेरैले लेख्नु भएको छ, 585 चाहिँ किन भयो भन्ने कुरा चाहिँ थाहा छ कि छैन? के थाहा छ कि छैन? नर्मली अहिले 585 होइन हो। अहिले चाहिँ सुन्नु है एकदम, अस्ति भर्खरै मङ्सिरको चाहिँ एकदम ल कतिजना चाहिँ अपडेटेड हुनुहुँदो रहेछ है एकदम। मङ्सिरको महिना चाहिँ मन्त्री परिषदले चाहिँ यो चाहिँ रुपियाँ बढाएको हो है। नर्मल्ली पहिला चाहिँ के थियो भन्दाखेरि 565 रुपियाँ चाहिँ उखु मिलवालाले चाहिँ प्रति किलो दिने, त्यसमा चाहिँ 70 रुपियाँ चाहिँ किसानले चाहिँ थप्ने, सरी त्यो नेपाल सरकारले चाहिँ अनुदान दिने है। त्यो भएको भएर 635 रुपियाँ चाहिँ एक केजीको चाहिँ पाउँथे किसानले। अहिले त्यसलाई चाहिँ 565मा 20 रुपियाँ चाहिँ बढायो नेपाल सरकारले। त्यो केमा बढायो भन्दाखेरि उद्योगीले 585 रुपियाँ प्रति किलो दिने भयो। अब त्यो भएको भएर त्यसमा 70 रुपियाँ चाहिँ नेपाल सरकारले अनुदान दिएर अहिलेको हालको मूल्य भनेको चाहिँ 655 हो फेरि है। बुझ्नुभयो नि? 585 प्रति किलोको चाहिँ उखु मिलवालाले दिने भयो किसानलाई, त्यसमा 70 रुपियाँ चाहिँ किसानले चाहिँ नेपाल सरकारबाट अनुदान पाउने भए र त्यो भएको भएर टोटल पैसा प्रति किलो चाहिँ 655 भयो है। फेरि कन्फ्युज नहुनु होला, यो क्वेसन जसरी पनि घुमाउन सक्छ। ल त्यो कुरा सम्झिनु होला। अब यो हाम्रो 81-82 को चाहिँ यो के भएको भन्दाखेरि ल सुन्नु है, यो क र खको अप्सन भनेको अलि पहिलाको हो। त्यति बेला के थियो भन्दाखेरि 565 रुपियाँ प्रति किलो एउटा किसानले चाहिँ उखु मिल, जस्तो म चाहिँ किसान भएँ भने हाम्रो यहाँ कुसुमजी हुनुहुन्छ होइन, मैले कुसुमजी चाहिँ उद्योगी हुनुहुन्छ, उहाँ कुसुमजीले चाहिँ उद्योगीले चाहिँ मलाई चाहिँ प्रति किलो 565 रुपियाँ पहिला दिनुहुन्थ्यो 1 केजीको, अनि मैले चाहिँ 70 रुपियाँ चाहिँ नेपाल सरकारबाट अनुदान पाउँथेँ र मेरो लागि प्रति किलो 635 हुन्थ्यो पहिला है। अहिले मङ्सिरबाट नेपाल सरकारले 1 केजीमा उद्योगीले दिने पैसामा 20 रुपियाँ थप गरिदियो। भन्नुको अर्थ कुसुमजीले मलाई ए किलो होइन है प्रति क्विन्टल है, मलाई चाहिँ उहाँले चाहिँ अब 565 585 रुपियाँ दिनुहुने भयो है। अनि त्यसमा चाहिँ 70 रुपियाँ नेपाल सरकारले अनुदान दिएर चाहिँ मलाई टोटल प्रति क्विन्टल चाहिँ 655 रुपियाँ पाउने भए है। ल यसरी बुझ्नुभयो होला भन्ने छ। अनि यो धानको चाहिँ न्यूनतम समर्थन मूल्य कति छ अहिले? मोटो धानको कति छ, मध्यम धानको कति छ होइन? अब चैते धानको चाहिँ गत सालको हुने भयो, अब यो सालको बल्ल आउँछ। अनि गहुँको पनि गत सालको कति छ त्यो चाहिँ सम्झिनु होला है, त्यो पनि सम्झिनु पर्यो। धानको मोटो धानको चाहिँ न्यूनतम समर्थन मूल्य 81-82 मा चाहिँ 3410 रुपियाँ छ है। 2928 लेख्नु भएको छ, यो त पहिलाको होला, अहिलेको चाहिँ 3410 भयो है। अनि मध्यमको चाहिँ 3580 रुपियाँ भएछ है। अनि चैते धानको चाहिँ 2707 रुपियाँ, त्यो गत सालकै भयो, चैते धानको त गत सालकै हुने भयो, यो सालको आउने भएन। अनि चैते धानमा चाहिँ त्यो 2707 रुपियाँ पाउँदै गर्दाखेरि त्यसमा चाहिँ चिस्यान प्रतिशत कति हुन्छ भनेर पनि सोध्न सक्छ। अब यो चाहिँ नर्मली तपाईँहरूको कृषि डायरीमा पनि छ होला, 18% हुनपर्छ। अनि गहुँको चाहिँ 3650 लेख्नु भएको छ, एकदम 3650 चाहिँ गहुँको छ है। ल त्यो 18 लेख्नु भएको चाहिँ के 18 लेख्नु भएको हो खै? ल यसरी यो अरू कुरा पनि सम्झिनु पर्यो है। टाइमले अलिक बढी खाए जस्तो लाग्यो मैले, अलिक सर्टकट भन्छु है। ल कृषि विकास फार्म सुन्दरपुर कञ्चनपुरमा छ नि है, कुन निकाय मातहतमा चाहिँ पर्छ भन्नु त? ल कृषि विकास फार्म सुन्दरपुर कञ्चनपुर कुन निकाय अन्तर्गत पर्छ है? कृषि विकास निर्देशनालय दिपाल डोटी, कृषि अनुसन्धान निर्देशनालय भागेतडा डोटी होइन, अनि कृषि विभाग हरिहर भवन ललितपुर, अनि अर्को चाहिँ मन्त्रालय। ओके, यसको सही एन्सर चाहिँ ग हो है, कृषि विभाग अन्तर्गत पर्छ। ल अब यो भन्नु भनेको मैले तपाईँहरूलाई चाहिँ मन्त्रालय अन्तर्गतका महाशाखा, टोटल शाखा, केन्द्रीय निकाय, टोटल समिति, कतिवटा समिति छ कृषि तथा पशुपन्छी विकास मन्त्रालय सङ्घ अनुसार अन्तर्गत भन्नु त अहिले कतिवटा समिति छ? सहकारी समिति पर्छ कि पर्दैन? हो दुईटा लेख्नु भएको छ, गलत हो, तिनवटा छ होला कि ऊ हटायो? कपास विकास समिति हटाइसकेको हो, एकचोटि हटाउने भन्ने त थियो के रे, एकचोटि कन्फर्म गर्नु होला है तपाईँहरू। ल ओके, हटाउन चाहिँ यतातिर राष्ट्रिय किसान आयोग पनि हटाउने भन्ने थियो के रे, अहिले हटाएको हटाएन है। ल ओके, त्यो भयो भने तिनवटा थियो के रे, नभए दुईटा होला। ओके ल हो, त्यसरी चाहिँ कतिवटा केन्द्रीय समितिहरू छन्, कतिवटा केन्द्रीय निकाय छन्, कतिवटा विभाग छन् है, त्यो विभाग अन्तर्गत कतिवटा चाहिँ केन्द्रीय कार्यालयहरू छन्। जस्तो कृषि विभाग अन्तर्गत चाहिँ हाम्रो चाहिँ 6वटा चाहिँ केन्द्रीय निकाय छ होइन, अनि 6वटा निकाय अन्तर्गत चाहिँ 14वटा केन्द्रहरू छ। काउन्सिल कतिवटा हो सर भन्नु हो? काउन्सिल दुईटा होला नि होइन र? मेरो विचारमा दुईटा होला जस्तो लाग्छ है, एकचोटि कन्फर्म गरेर हेर्नु होला है तपाईँहरूले। ल त्यो कृषि डायरीमा पनि छ होला सायद, काउन्सिल दुईटा छ जस्तो लाग्छ, एउटा भेटनरीको एउटा चाहिँ नार्को भनेर है। ल नार्को पनि काउन्सिल हो नि होइन?
ल यसरी चाहिँ तपाईँहरूले यो कृषि डायरीमै छ। अब यो तपाईँको के यो मन्त्रालय अन्तर्गतको नार्कोको स्ट्रक्चर पनि क्लियरली चाहिँ हेर्नु होला है, त्यसमा कन्फ्युज हुनुहुन्न है। यो चाहिँ इजिएस्ट कुरा हो, यी कुरामा पनि कन्फ्युज भयो भने अब केही पनि बाँकी रहन्न फेरि। ओके ल, पशु भनेपछि परिषद पर्छ कि नै? परिहाल्यो नि, मन्त्रालय अन्तर्गतको त काउन्सिल परिषद भनेको त परिहाल्छ नि, मन्त्रालय अन्तर्गत त हो नि है। ल अब यो यसमा मैले धेरै टाइम लगाइनँ। यो असल कृषि अभ्यास भन्ने सुन्नुभयो होला, ग्याप भन्ने कुरा है, गुड एग्रिकल्चर प्र्याक्टिसेस, त्यो भित्र चाहिँ अहिले सचिवालयको हिसाबमा कसले काम गर्छ अरे? ल भन्नु त। ल एकजनाले लेख्नुभयो, सही एन्सर लेख्नु भएको छ है। ओके, डिएफटिक्युसी है त, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चाहिँ प्रमाणीकरण निकायहरूको चाहिँ सचिवालयको रूपमा चाहिँ काम गर्छ है। ल यसमा धेरै गइनँ, यसको थोरै तल पनि छ है। ल अब यो चाहिँ हाम्रो भौगोलिक बनावट र उचाइका आधारमा चुरे पहाड र महाभारत पर्वतको बिचको भागमा पाइने हावापानीलाई के भनिन्छ भन्छ। यो चाहिँ क्लियरली पढ्नुपर्छ है। यो चाहिँ तपाईँहरूले मैले पहिला पनि भन्थेँ तपाईँहरूलाई है, नेपालको परिचय भनेर चाहिँ अहिले 11औं संस्करण कति आइसकेको छ, त्यसमा छ है। तपाईँको यो जिकेतिर पनि आउन सक्यो या हाम्रो चाहिँ यो हाम्रो टेक्निकलतिर पनि आउन सक्यो है। यो दुइटै टपिक छ है, दुइटै सिलेबसको दुइटै टपिकमा छ। भन्नु त चुरे र महाभारत है, सबभन्दा तराई भयो, त्यसपछि तपाईँको अब यो के हुन्छ भन्दाखेरि सबभन्दा तल चाहिँ तराई, त्यसपछि भाबर, त्यसपछि दुन, त्यसपछि चुरे है। नर्मल्ली हाइट नसम्झे पनि हामीले कमन सेन्स लगाएर नेपालको चाहिँ हावापानी सम्झिने, के अरे भौगोलिक स्ट्रक्चर सम्झिँदाखेरि सबभन्दा तल तराई, त्यसपछि भाबर, भाबर क्षेत्र भन्छौँ, त्यसपछि दुन क्षेत्र भन्छौँ, त्यसपछि चुरे क्षेत्र भन्छौँ है। अनि त्यसपछि चुरे क्षेत्र पछाडि माथि गएर चाहिँ महाभारत पर्वत भन्छौँ। अनि महाभारत पर्वत गइसकेपछि त्यसपछि माथि चाहिँ हिमाली क्षेत्र भनेर ठन्डा क्षेत्र भन्छौँ है। हो, त्यसरी नर्मल्ली त्यस्तो किसिमको हावा भौगोलिक बनावट छ। त्यो भौगोलिक बनावट मध्ये चुरेदेखि महाभारतसम्मको त्यो बिचको भाग भन्न खोजेको 1200 देखि 2100 मिटरसम्मको उचाइको हावापानीलाई के भन्छ भन्छ। ओके, सबैले गलत एन्सर भन्नुभएको छ है। त्यसलाई चाहिँ न्यानो समशीतोष्ण हावापानी भन्छ है। ल न्यानो समशीतोष्ण भनेको वार्म टेम्परेट क्लाइमेट। यी चाहिँ टोटल 5वटा छन् है। Sub tropical monsoon climate, warm temperate climate, cold temperature climate, temperate climate, alpine climate र हिमाली क्लाइमेट भन्छ है। 5वटा छन्। अब नर्मल्ली भौगोलिक बनावट र उचाइका आधारमा 5वटा हुन्। अब तपाईँहरूलाई एउटा अर्को क्वेसन आउँछ हर्टिकल्चरबाट। हर्टिकल्चरलाई चाहिँ बागवानीको हिसाबमा चाहिँ नेपालको हावापानीलाई कति भागमा डिभाइड गरिएको छ भन्दा यो क्वेसन आएको क्वेसन हो। ल भन्नु त, मैले भौगोलिक बनावट र उचाइका आधारमा 5 भागमा भने है, हर्टिकल्चरल पर्सपेक्टिभले चाहिँ कति चाहिँ गर्छ ल भन्नु त। ल एकजनाले 4 भन्नुभएको छ है। ल ओके, ल दुई तिनजनाले 4 4 भन्नुभएको छ, एकदम सही एन्सर है। ल त्यति कुरामा कन्फ्युज नहुनु होला। मैले अब यो भौगोलिक बनावटको कुरा मैले यसमा एक्सप्लेन गरिनँ, कसलाई ठन्डा भन्ने, कसलाई उपोष्ण भन्ने, कसलाई लेकाली भन्ने, यो चाहिँ तपाईँहरूले मैले भनिहालेँ, मैले पहिला पनि भनेको छु। 11औं संस्करणको नेपालको परिचय भन्ने आइसक्यो। त्यो भनेको तपाईँहरूको जिकेका लागि एकदम काम लाग्छ, त्यसको आधिकारिक नेपालको भनेकै त्यही हो है, त्यसमा छ, त्योबाट पढ्नु होला है, यसमा टाइम वेस्ट गरिनँ। ल अब यो 12 नम्बरको त खासै मैले भन्नुपर्छ जस्तो लाग्दैन। ल तपाईँहरूले आफै एन्सर भन्नु त। ल उत्पादन र आय बढाउन के गर्नु पर्ला? यस्तै कमन क्वेसनहरू, एकदम सजिलो क्वेसनहरू पनि आउँछन् है, नआउने होइन, मजाले आउँछन्। यस्ता 20 देखि 30वटा क्वेसन आउँछन्, सिरियसली भन्दैछु म है। यस्ता नर्मल क्वेसन आउँछन्, 20 देखि 30वटा क्वेसन आउँछन्। ल नयाँ प्रविधिको उपयोग गर्नु पर्यो, राम्रो बजार व्यवस्था गर्नु पर्यो, उत्पादन सामग्री र ऋण उपलब्ध गराउनु पर्यो, माथिका सबै एन्सर भइहाल्यो। ल सेम वे, प्रभावकारी तालिम सञ्चालन गर्न तलका मध्ये सबैभन्दा महत्त्वपूर्ण कुन छ? ल भन्नु त। यस्ता क्वेसन आयो भने अब हामीलाई के फिल हुन्छ भन्दाखेरि अब आफूलाई फिल लागेको कुरा होइन, यति सजिलो क्वेसन त नसोध्न पर्ने हो, यो पक्कै पनि माथिका सबै भन्नको लागि झुक्काएको हो होइन, तर योमा एकमा एक हुन सक्छ, यो एक हो भन्ने हुन्छ होइन, तर यसको एन्सर चाहिँ 13 को चाहिँ डी नै हो है फेरि, त्यो भएर झुक्किन्छ, मेरो धेरै पटक बिग्रिरहेको यस्तो क्वेसनहरू।
है। तालिम, प्रभावकारी तालिम सञ्चालन गर्न सबै कुरा इम्पोर्टेन्ट छ यसमा। कृषकको आवश्यकता के हो त्यो बुझ्न परिहाल्यो, त्यो अनुसारको तालिम सञ्चालन गर्न पर्यो। अनि तालिम सञ्चालनको अवधि, अब तपाईँहरूले कतिजना चाहिँ काममा चाहिँ इङ्गेज हुनुहुन्छ मलाई थाहा छैन। नर्मल्ली तपाईँहरूले इङ्गेज हुनुभयो भने नर्मल्ली हामीले तालिम दिँदै गर्दाखेरि धेरै मान्छे सुत्छन्, निदाउँछन् है। अब अझ इन्ट्रेस्टिङ भएन भने त निदाएर हैरान पार्छन् है। त्यो समयावधि चाहिँ को चाहिँ नि ख्याल गर्न पर्यो। अनि त्यस्तो गरेर चाहिँ कुन विधिको चाहिँ युज गर्ने होइन, तिनीहरूलाई सुत्न नदिने भन्ने कुरालाई पनि विचार गर्नु पर्यो। त्यो भएको कारणले चाहिँ इफेक्टिभ ट्रेनिङ चाहिँ कन्डक्ट गर्नको निम्ति चाहिँ हामीलाई माथिका सबै कुरा चाहिँ आवश्यकता पर्छन् है। नझुक्किनु होला, यो आएका क्वेसनहरू हुन्, म बारम्बार भन्दैछु। ल अब गहुँ लगाउने उपयुक्त समय चाहिँ कुन हो ल भन्नु त? समय त सबै ठिक छ होइन, त्यहाँमध्ये पनि उपयुक्त चाहिँ कुन हो रे ल भन्नु त? कार्तिक महिना हो कि मङ्सिर महिना हो कि कार्तिक 15 देखि मङ्सिर 15 हो कि मङ्सिर 15 देखि पुस 15 हो? ओके, कार्तिक 15 देखि मङ्सिर 15 किन हो? हामी टेक्निकल मान्छे अलि अब यो नर्मल सोध्ने मान्छेले सोध्यो भने यति सोध्छ, अझ अलि यसमा अलि राम्रो क्वेसन बनाऊ भन्ने भयो भने एउटा अर्को क्वेसन सोध्छ, किन चाहिँ कार्तिक 15 देखि मङ्सिर 15 चाहिँ हामीलाई बेस्ट भन्छ भन्नु त? के कारण होला ल भन्नु त? त्यो सोध्ने क्वेसन, सोध्न सक्ने क्वेसन, टेक्निकल क्वेसन हो है त्यो। कार्तिक 15 देखि मङ्सिर 15 चाहिँ किन? धान काटेर ठिक्क हुने भएको भएर हो। ओके, सही हो है, एकजनाले लेख्नुभयो एन्सर, सही एन्सर लेख्नुभयो। टेम्परेचरको कुरा आउँछ है। नर्मल अरू पनि भए तर विशेष गरेर चाहिँ के भन्छ भन्दाखेरि व्हिट जर्मिनेसन हुन चाहिँ नर्मल आइडियल टेम्परेचर चाहिँ 12 to 25 degree centigrade हुनैपर्छ भन्छ है। अझ विशेष गरेर 20को फेरिफेरीमा भन्छ क्या हो है। हो, त्यो भएको भएर त्यो समयमा चाहिँ हाम्रो कार्तिक 15 पछाडि अथवा मङ्सिर 15 अगाडि चाहिँ त्यो टेम्परेचर मेन्टेन हुने भएकोले प्रोपर जर्मिनेसन हुन्छ है। त्यो भएको भएर त्यसलाई चाहिँ यो चाहिँ ठिक हो भनेको। अब नर्मल्ली अब हाम्रो किसानलाई चाहिँ यो थाहा हुने हो, यतिदेखि यतिसम्म भन्ने थाहा हुन्न होइन, के अरे किन हो भन्ने थाहा हुन्न, यतिदेखि यति मात्र हो भन्ने हुन्छ। टेक्निकली चाहिँ त्यो थाहा पाउनु पर्यो हामीले। ल, फर्टिलाइजर कन्ट्रोल अर्डर कहिले जारी भयो रे? अब यो क्वेसन त घोक्ने क्वेसन, तपाईँले मलाई भन्दा बरु तपाईँहरूलाई थाहा होला। ओके, 2055 है। ल, बजारमुखी उत्पादन भनेको के हो भनेर यो त सुनिराख्नु भएको क्वेसन होला, बारम्बार रिपिट हुने क्वेसन हो यो त। बजारमुखी उत्पादन भनेको के हो रे? ओके, उपभोक्ताको माग र रुचि अनुसारको उत्पादन गर्नु है त। ल, यो क्वेसन तपाईँहरूलाई नर्मल थाहा थियो होला, अब यसमा धेरै गइनँ म। अब आइएसओ 2200,000 होइन 2005 केसँग सम्बन्धित छ अरे? ओके, सी भनेर लेख्नु भएको छ, माथिल्लो क्वेसनको एन्सर हो कि यसको क्वेसन हो? एन्सर हो यसैको होला है। ल, सी लेख्नु भएको छ। ओके, फुड सेफ्टीसँगै हो। अब यो सँगसँगै अरू पनि छन् है, आइएसओ कति भनेर चाहिँ छन्, अब त्यो चाहिँ हजुरहरूले पढ्नु होला, तपाईँहरूको बुक दायाँ बायाँ छन् होलान् होइन, त्यो चाहिँ पढ्नु होला है। अब म अलि अलि स्पिड बढाउँछु, एकदम स्लो भयो जस्तो लाग्यो है। ल, कृषि व्यवस्थापन सूचना प्रणाली है, सुन्नु भएको छ? यसलाई इङ्ग्लिसमा के भन्छ? कृषि व्यवस्थापन सूचना प्रणाली को मुख्य उद्देश्य के हो? एएमआइएस भन्ने कुरा सुन्नु भएको छ? हो, एकदम। ओके, ल सुन्नु भएको रहेछ। त्यसको मुख्य उद्देश्य भनेको माथिका सबै हुन् है। यसमा पनि धेरै कन्फ्युज हुने कुरै छैन, माथिका सबै। अब यो चाहिँ घोक्न पर्ने कुरा हो। धानको अहिलेको सिफारिस चाहिँ के छ भन्नु त? हाइब्रिडको केसमा एबिसिडी मध्ये कुन छ? ओके, सी धेरैले घोकिसक्नु भएको छ होला है। 19को सी होला है। 150 केजी नाइट्रोजन, त्यसको जस्ट आधा त भन्न मिलेन, 50, 150 is to 50 is to 60 चाहिँ वर्णशङ्करको लागि। अब यो बाहेक हाम्रो चाहिँ पूर्वदेखि पश्चिमसम्म अनि भित्री तराईदेखि पहाडी भागसम्म पनि छन्। अब यसलाई चाहिँ कसरी पढ्न सकिन्छ भन्ने कुरा चाहिँ मेसो मिलाएर पढ्नु होला है। नर्मल्ली चाहिँ हजुरले के विचार गर्नु होला भन्दाखेरि पूर्वमा चाहिँ फस्फोरस बढी चाहिन्छ, सरी पोटास बढी चाहिन्छ है। पूर्वको जस्तै डिट्टो चाहिँ पश्चिमी तराईमा पनि त्यस्तै रहेछ है।
ल यी हो, त्यसरी चाहिँ पूर्वदेखि पश्चिमसम्म के कसरी हो अहिले स्पेसिफिकेसनसँग सोधेको छ। कहिलेकाहीँ अप्ठ्यारो क्वेसन बनाउनु पर्नको लागि चाहिँ यसरी सोध्न सक्छ, यो सम्झिनु होला है त। ल अहिलेलाई चाहिँ वर्णसङ्कर धानको लागि चाहिँ 150:50:60, 150:50:60 है त। ल वर्णसङ्कर हाइब्रिड धानको लागि अब यो सँगसँगै अब हाम्रो मकैको केसमा पनि आउँछ होइन। मकैको केस सँगसँगै हाम्रो के आउँछ, विटमा पनि आउँछ है। अनि त्यो सँगसँगै एउटा चाहिँ हाम्रो टेबल छ होला, कृषि डायरीमा पनि छ, नभए अर्कोमा पनि भेटाउनुहुन्छ। माटोमा चाहिँ यो चुन, कृषि चुनको चाहिँ मात्राको अब नर्मल्ली चाहिँ अफिसर लेभलमा चाहिँ त्यो टेबल सोधेको छ जस्तो लाग्दैन, तर हाम्रो फिफ्थ लेभलसम्म चाहिँ त्यो टेबलबाट क्वेसन आएको छ है। त्यो टेबलै घोक्न पर्छ, कतिको थाहा छ तपाईँहरूलाई, हेर्नु भएको छ कि छैन? त्यो भएर हामीले चाहिँ एकदमै घोकेरै गएको थियौँ है। हाम्रो पालामा चाहिँ घोकेरै जान्थ्यौँ, त्यो भएको भएर त्यो टेबल चाहिँ घोक्नु होला, एकदम गाह्रो छ होइन। तर त्यसलाई चाहिँ अझ कमनली पढ्न थाल्यो भने सजिलो पनि छ। तिनीहरू बिचको क्लास बिचको पिएच बिचको चाहिँ के अरे डिफ्रेन्स चाहिँ सजिलो छ है। मैले जस्तो तपाईँहरूलाई भनिदिएको। ए कृषि चुनको एक्सपायर डेट हुन्छ कि हुँदैन भन्नुभयो, हुन्छ होला है, त्यो त मलाई पनि थाहा भएन है। सही क्वेसन सोध्नुभयो, म एकछिन पनि हेरौँ न, तर हुन्छ होला कृषि चुन पनि त एक्सपायर नहोला र, त्यो थाहा भएन यसको कुरा चाहिँ, म हेरौँला। अब कृषि चुन हुन्छ जस्तो लाग्छ है। ल अर्को चाहिँ हाम्रो यो त्यही त हुन्छ होला, अब नहुने त कुरा छैन है, त्यही पनि म कन्फर्म भइनँ, हुन्छ होला जस्तो मलाई लाग्छ, तैपनि म पनि हेरौँला, मलाई पनि अब त्यो हेर्ने चाहिँ उ भयो। अनि हो एउटा अर्को कुरा पनि हेर्नु होला है तपाईँहरूलाई, म अर्को पनि दिन्छु। अस्ति म यहाँ मैले एउटा यहाँ हाम्रो यहाँ काम गर्दै गर्दाखेरि चाहिँ एउटा उ पाएको थिएँ, हाम्रो रेड क्रियोलको पाक्ने समय कति हो हेर्नु भएको छ तपाईँहरूले? नर्मल्ली प्याजको कति हो र रेड क्रियोल जातको कति हो कृषि डायरी अनुसार है। अब कतिपय कुरा यी काम गर्दै गर्दाखेरि कतिपय कुरा सिकिन्छन् है। हाम्रो कृषि डायरीमा चाहिँ 60 दिन छ होइन, अनि अरूको चाहिँ 130 देखि 150 दिन छ नर्मल्ली हाम्रो यो प्याजको पाक्ने दिन भनेर। अनि रेड क्रियोलको केसमा 60 छ। मैले आफूले पनि कृषि यो तयारी गर्दै गर्दाखेरि ओहो यति छोटो समयमा चाहिँ यो स्पेसिफिक रहेछ है भन्ने 60 दिन भनेर सम्झेको थिएँ, तर यहाँ पछिल्लो दिनमा कुरा हुँदै गर्दाखेरि 60 दिनमा त कहाँ पाक्छ, पाक्दै पाक्दैन भन्ने भयो। अब त्यो कुरा पनि मैले नि अरूसँग चाहिँ यो कृषि डायरी हाम्रो एआइटिसीका साथीहरू छन् उहाँहरूसँग पनि सोधौँला सोचेको थिएँ, नभए नार्कतिर पनि होइन। एकछिन तपाईँहरूले नि यसो कन्फर्म गर्नु होला है। रेड क्रियोलको चाहिँ 60 डेज छ, अनि अरूको चाहिँ 120 देखि 150 दिन अथवा 130 देखि 150 दिन भन्ने छ। एकछिन हेर्नु होला यो है। यो किन हेर्नु होला भन्दाखेरि यो गण्डकी प्रदेशमा एउटा क्वेसन आएको थियो क्या, यो के आएको थियो भन्दाखेरि यो उखुको आएको थियो होइन। उखुको चाहिँ फलानु जातको चाहिँ कति दिनमा चाहिँ रेडी हुन्छ भनेर थियो। सबै के अरे उखुको चाहिँ एउटै थियो क्या त्यो डेट चाहिँ, के अरे पाक्ने डेट चाहिँ, के अरे प्लान्ट चाहिँ हार्भेस्ट गर्ने डेट चाहिँ है। त्यो भएको भएर मैले भन्न खोजेको कुरा त्यो सबैको चाहिँ डेटहरू चाहिँ पाक्ने दिनहरू याद गर्न सकिन्न होइन। नर्मल्ली चाहिँ हाम्रो कृषि डायरीमा चाहिँ हो यस्ता कमन कुराहरू सबै जात एउटै हुने अथवा सबै जातको एउटा मध्ये कुनै एउटा चाहिँ डिफ्रेन्ट हुने, पाक्ने दिनकोदेखि लिएर अथवा उत्पादकत्वदेखि लिएर हो त्यस्ता कुरा चाहिँ त्यो हाइलाइट गरेर पढ्नु होला है पढ्दाखेरि। त्यसरी चाहिँ नर्मली त्यसरी सोध्छ। यो मैले उखुको चाहिँ ट्याक्कै आएको क्या, सबैको एउटै डेट रहेछ। त्यो क्वेसन नआउनुभन्दा अगाडि हेरेकै थिएन होइन। गण्डकी प्रदेशमा चाहिँ यस्तो क्वेसन त्यो पाँचौँमा आएको हो क्या हो, पाँचौँमा यस्तो क्वेसन आयो भन्ने भइसकेपछि अनि कृषि डायरी हेर्दाखेरि प्राय म्याक्सिममको चाहिँ एउटै डेट रहेछ क्या है। त्यसरी कमन कुराहरू चाहिँ कतिको विचार गरेका छन्, घोक्नुभन्दा पनि सम्झेका छन् कि छैनन् भन्ने कुरा सम्झेर चाहिँ अब त्यो चाहिँ क्वेसन निकाल्ने मान्छेले चाहिँ निकाल्छ। त्यो भएको भएर नर्मली पढ्दाखेरि त्यो तरिकाले पढ्नु होला है। म कता पुगेँ, जे होस् काम लाग्छ है तपाईँहरूलाई। अब रेड क्रियोलको केसमा पनि हेर्नु होला है। त्यो किन भनेको भन्दा त्यो पनि सोध्न सक्छ भन्ने जस्तो लाग्थ्यो मलाई होइन। सोध्न त अहिलेसम्म सोधेको छैन, तर रेड क्रियोलको जम्मा 60 दिन छ, त्यो चाहिँ अचम्म लाग्यो है। 2 महिनामा पाक्दैन जस्तो लाग्यो भन्थे यहाँका सरहरूले है। ल त्यो भयो। अब यो चाहिँ मधुर जातको चुकन्दरको बिउ दर भनेर आएको, के अरे आएको भएर मैले भनिहालेँ। चुकन्दरको कति हुन्छ थाहा छ? लेख्नु त, 20को एन्सर कति हो? नर्मली चुकन्दरको मधुर जात हुन्छ भन्ने नै सम्झिनु होला है। त्यसरी पनि याद होला भन्ने हिसाबमा चाहिँ मैले हेर्नु त चुकन्दरको बिउ दर भनेको 20 ग्राम प्रति रोपनी हो है। ल।
अब नर्मल्ली अनि यसमा चाहिँ अझ फेरि सम्झिनुपर्ने कुरा के छ भन्दाखेरि नि, जस्तो यो काँक्रो भयो, तिता करेला भयो होइन, घिरौला भयो, यिनीहरूको चाहिँ सिडको एउटै साइज हुन्छ नि, सम्झिनु भएको छ? आफ्नो गाउँघरमा यसो लगाएको सम्झिनु होला। हो त्यो साइजको यदि कसैको चाहिँ बिउ दर आयो भने प्रति रोपनी 100 ग्राम अथवा 100 देखि 125 ग्राम भनेर सम्झिनु होला है, त्यो साइजको सम्झिँदाखेरि है। ल त्यस्तो किसिमको चाहिँ जस्तो हाम्रो त्यो सँगसँगै अरू पनि हुन्छन् होइन, स्पोन्ज गार्ड हुन्छ, स्पोन्ज गर्ड हुन्छ, बोटल गर्ड हुन्छ, बिटर गर्ड हुन्छ, कुकुम्बर हुन्छ, यी लहरे बालीका त्यो साइजको चाहिँ नर्मल्ली चाहिँ त्यो रेटमा चाहिँ 100 ग्राम हुन्छ है प्रति रोपनी। अनि चाहिँ अरू चाहिँ भने अब त्यस्तै किसिमको एउटै एउटै किसिमका साइजको चाहिँ एउटै किसिमको साइज भएको बिउको चाहिँ सिड रेट चाहिँ एउटै किसिमको हुन्छ। जस्तो टमाटरको चाहिँ 5 देखि 10 ग्राम हुन्छ होइन, काउलीफ्लावरको चाहिँ 15 देखि 40 ग्रामसम्म चाहिँ रेन्ज हुन्छ है। हो यो कुरा चाहिँ सम्झिनु होला है। यसको चाहिँ एन्सर चाहिँ 20 ग्राम प्रति रोपनी। मेरो आवाज क्लियर आइरहेछ? एकजनाले यसो मेसेज गरिदिनु त, मेरो आवाज र मेरो स्क्रिन एकदम क्लियर आइरहेको छ? ल ओके। ल त्यस पछाडि नि अब एफएओ को सदस्य कहिले भयो भनेर एकदम 2007 कि 2008? एफएओ को सदस्य कहिले भयो नेपाल? इङ्ग्लिस डेट थाहा छ? ओके, 1951 11 21 भनेर पढ्थ्यौँ। 1995 त होइन होला हौ एफएओ को सदस्य। ओके, अब यो चाहिँ तपाईँहरूलाई मैले जिम्मा दिन्छु है, 2007 हो कि 2008 हो त्यो कन्फर्म गरेर हेर्नु होला, तपाईँहरूले साथै लेखेर दिनुभयो है। नर्मली चाहिँ 1951 नोभेम्बर 21 हो होइन, त्यसको नेपाल कन्भर्ट गर्दाखेरि कति हुन्छ, 7 हुन्छ कि 8 हुन्छ हेर्नु होला है। अनि आधिकारिक हिसाबमा पढ्नु होला, तपाईँहरूको बुकमा 7 छ होला होइन, सायद यसको एन्सरमा पनि 7 दिएको थियो जस्तो लाग्छ, तर मलाई चाहिँ 8 हो जस्तो लाग्छ है। एकचोटि कन्फर्म गर्नु होला, एफएओ को सदस्य कहिले हो अनि डब्लुटिओ को कहिले हो है, यो सोध्छ। एफएओ को 2008 नै हो जस्तो लाग्छ मलाई, मङ्सिर कति कति हो जस्तो लाग्छ है। ल यो तपाईँहरूको जिम्मा भयो, यसमा 2007 दिएको रहेछ के अरे, यो 8 हो जस्तो लाग्छ है मलाई चाहिँ, एकदम 8 हो। 1951 नोभेम्बर 21 भन्दा 2008 पुग्छ नि। ल त्यो हेर्नु होला है, त्यो भएर म चाहिँ 8 लगाउनु भन्छु है। ल जलवायु परिवर्तन कारण कुन होइन रे? ल अब अलि स्पिड जाऊँ है, अब यसमा धेरै एक्सप्लेनेसन गर्नु कुरा छैन। ल यसो एन्सर लेखिदिउँ न। ओके ल प्राङ्गारिक खेती चाहिँ होइन है। ल यो अब चार पाते, यो यसको एन्सर त मैले अघि भनिसकेँ जस्तो कृषि प्रसार कार्यक्रममा चार पाते क्लब, त्रिभुवन ग्राम विकास परियोजना र ग्रामीण युवा कार्यक्रमको अवधारणा कहिले आएको थियो रे? ओके, यसको एन्सर 2010 है। अब 24मा जाऊँ, कुन प्रदर्शन विधि सबैभन्दा छिटो सञ्चालन गर्न सकिन्छ? कुन गर्न सकिन्छ? तरिका गर्न सकिन्छ कि नतिजा? अब अरूमा त खासै कन्फ्युज हुनुहुन्छ जस्तो लाग्दैन है। ओहो मिति किट भए चाहिँ मिनी किट हो है। 24 को हो, नतिजा र तरिकामा कन्फ्युजन हुन्छ है। अब सुन्नु, यसको सही एन्सर हो तरिका प्रदर्शन एकदम। नतिजा भनेको चाहिँ रिजल्ट देखाउन्जेलसम्म, मानव कुनै क्रपमा केही देखाउन पर्यो भने त एक सिजन लाएन त भने नतिजा प्रदर्शन गर्न है। सेम वे उत्पादन गर्न पनि त्यही हो, उत्पादन प्रदर्शन गर्न पनि। तर तरिका भनेको छोटो तरिका, सानो त्यहाँ मध्येको एउटा टेक्निकल पार्ट हो, त्यो भएको भएर यसको एन्सर चाहिँ तरिका प्रदर्शन हो। यो मिनिकिट प्रदर्शन चाहिँ एउटा कुनै भेराइटीलाई चाहिँ भेराइटीको निम्ति चाहिँ वितरण गर्नको निम्ति चाहिँ मिनिकिट गरिन्छ। त्यो पनि सोध्छ क्वेसन, मैले अहिले भनिदिइहालेँ है। ल यो पनि बारम्बार सोध्ने क्वेसन हो, तालिमबाट कृषकको केमा परिवर्तन गर्न सकिन्छ? ल यसो एन्सर लेखिदिनु त। ओके डी है। ज्ञान पनि सकिन्छ, सिप पनि सकिन्छ हो। यसो झुक्किनु होला के चौधरीजी, यसको माथिको सबै हो है, ज्ञान, सिप, मनोवृत्ति तिनटै गर्न सकिन्छ। अब त्यो यो के अरे आइएएस कहिले स्थापना भयो भन्ने छ, यो त तपाईँहरूलाई थाहा छँदैछ होइन, यो घोक्नु होला विक्रम सम्वत 2029 सालमा।
अनि which extension approach is better for seed production है। डिफ्रेन्ट किसिमका चाहिँ सिड प्रोडक्सन एप्रोच मध्ये सबभन्दा बेस्ट भनेको कम्युनिटी बेस्ड सिड प्रोडक्सन हो है। त्यो भएको भएर एन्सर चाहिँ सिबिएसपी हो है। ल त्यस पछाडि अर्को चाहिँ हाम्रो चाहिँ यो फेरि अघि मैले भनेको थिएँ होइन, नेपाल असल कृषि अभ्यास निर्देशिका 2075 छ, कहिले सुरुवात भयो भनेर पनि सोध्छ है। यसका कतिवटा मोड्युल छ भन्छ, यसका 5वटा मोड्युल छन् है। यसको 5वटा मोड्युल मध्ये चाहिँ 2वटा चाहिँ नेसेसरी नै छन् भने दुईटा तिनवटा चाहिँ ऐच्छिक छन् होइन। त्यो भएको भएर अब ती कुन कुन हुन् भन्ने कुरा चाहिँ असल कृषि अभ्यास निर्देशिका 2075 भनेर चाहिँ डाउनलोड गरेर चाहिँ हेर्नु होला है। यो तपाईँहरूलाई मैले जिम्मा दिएँ, यो क्वेसनको एन्सर मात्र थाहा हुनु भएन कि हो, यसको चाहिँ एउटा निर्देशक समिति पनि छ है। अब यसको सचिवालयको कुरा त मैले डिएफटिक्युसी भनिहालेँ हो। यसको 5वटा मोड्युल भन्ने कुरा चाहिँ यसमा एन्सर आयो, कुन कुन मोड्युल चाहिँ ऐच्छिक हो, कुन कुन चाहिँ एकदमै अनिवार्य हो भन्ने कुरा हजुरहरूको जिम्मा भयो हेर्ने। ल एग्रो फरेस्ट्रीको लागि चाहिँ सबभन्दा राम्रो चाहिँ यी मध्येको एन्सर भनेको जिन्जर हो है। यो तपाईँहरूलाई थाहा छ होला। यो खासमा प्यापिनो भनेको चाहिँ के हो थाहा छ? एकजना यसो गरिदिनु त ल, यसको एन्सर चाहिँ जिन्जर हो है। प्यापिनो मेलन भनेको चाहिँ के हो त नेपालीमा? प्यापिनो मेलन भनेको चाहिँ के हो? मरिच भन्नु बारे चाहिँ के अरे? ल ल त्यो हेर्नु होला है, मैले जिम्मा तपाईँलाई दिएँ। ल त्यो चाहिँ भन्न खोजेको यो किन भनेको भन्दाखेरि यहाँ मध्येको चाहिँ अब बकविट र मेज चाहिँ होइन नै भन्ने हुन्छ। एग्रो फरेस्ट्रीमा चाहिँ खासै हुन त बकविट भनेको चाहिँ फेरि मार्च के अरे के भन्छ अरे, बकविट भनेको चाहिँ अन्डर युटिलाइज क्रप भएको भएर चाहिँ हो कि जस्तो लाग्छ होइन। त्यो भर्खर यो मध्ये मेज र त्यो भयो भएन प्यापिनो होइन, मैले फापर भन्नु खोजेको होइन, बकविटलाई चाहिँ अन्डर युटिलाइज क्रप भन्न खोजेको होइन। अन्डर युटिलाइज क्रप भएको भएर चाहिँ कतै त्यो पनि एग्रो फरेस्टमा हुन्छ कि भन्ने कन्फ्युज लाग्न सक्छ। त्यो नभएर सही एन्सर चाहिँ जिन्जर भइहाल्यो भन्न खोजेको। प्यापिनो चाहिँ के हो किन भएन भनेर हेर्नु होला भन्नु मात्र है। ल अर्को छ अब यो डिमान्ड हुन्छ होइन, प्राइसमा जति तलमाथि भए पनि डिमान्ड चाहिँ एज it is रहन्छ भने त्यसलाई चाहिँ के भन्छ भन्छ है। अब यो हामी पढ्दै आएको भएर मैले भोलि गएर चाहिँ इकोनोमिक्सको क्लास लिँदै गर्दाखेरि यसमा चाहिँ त्यति धेरै ध्यान दिन्न होला जस्तो लाग्छ, किनकि त्यो तपाईँहरूलाई थाहा छ जस्तो लाग्छ है। कल त डी भन्नु भएर चाहिँ डी होइन है, पर्फेक्टली इनइलास्टिक है। इनइलास्टिक भनेको चाहिँ कति पनि नहल्लिने भनेर सम्झिनु होला नि है। अनि के नहल्लिने भन्दाखेरि डिमान्ड नहल्लिने भनेर सम्झिनु होला है। सब डिमान्डमा भर पर्छ, माथि मूल्य छोडिदिनु होइन, मूल्य घटबढ जे भए पनि माग एकदम फ्लक्चुएट भयो भने पर्फेक्टली इलास्टिक डिमान्ड होइन। डिमान्ड कति पनि हलचल भएन भने इनइलास्टिक, अलिअलि हुँदाखेरि अलिअलि डिमान्ड तलमाथि भयो भने रिलेटिभली, अनि एउटा एक युनिट थप घट हुँदाखेरि एक युनिट चाहिँ डिमान्ड तलमाथि भयो भने युनिटरी इलास्टिक भनेर सम्झिनु होला है। ल अब यो के छ थाहा छ हजुरहरूलाई? मनसुन पश्चिमतिर चाहिँ के हुन्छ, एकदम लामो हुन्छ कि छोटो हुन्छ कि ठिकै हुन्छ कि केही पनि हुँदैन, बराबर हुन्छ है? यसको सही एन्सर भयो सर्टर हुन्छ है। किनकि हाम्रो यो मनसुन सुरु हुने भनेको बङ्गालको खाडी चाहिँ नेपालको पूर्वी क्षेत्रबाट भित्र छिर्छ होइन। भित्र छिर्दै गर्दाखेरि सुरुमा छिर्दाखेरि एकदम धेरै हेभी पानी हुन्छ, त्यो भएको भएर हाम्रो इस्टर्न रिजनतिर चाहिँ एकदम धेरै पानी हुने हो। त्यो गएर चाहिँ पहाडमा, उत्तरको पहाडमा ठोकिसकेपछि चाहिँ पश्चिमतिर चाहिँ डाइभर्ट हुने हो है। त्यो भएर मनसुन चाहिँ पश्चिमतिर छोटो हुन्छ, धेरै लामो हुँदैन है, सर्टर हुन्छ। र अर्को चाहिँ हाम्रो जुन यो विन्टर सिजनको चाहिँ जुन के अरे रेनिङ हुन्छ नि, त्यो चाहिँ हाम्रो पश्चिम नेपालबाट सुरु हुन्छ। त्यो पश्चिम नेपालबाट सुरु हुने चाहिँ त्यता चाहिँ बढी हुन्छ भने पूर्वमा चाहिँ कम हुन्छ है, जस्ट उल्टो हुन्छ। मनसुन चाहिँ पूर्वमा लङ्गर, पश्चिममा चाहिँ सर्टर हुन्छ। ल अब यो धेरै कुरा भन्न परेन। निर्यात हुने मध्येको चाहिँ कुन हो भन्दाखेरि मुला है। यी चारवटा मध्ये सबैभन्दा चाहिँ बढी चाहिँ मुलाको बिउ चाहिँ बाहिर निर्यात हुने हो। अब यसको एन्सर के होला 33 को ल भन्नु त? बजार लागत बढाउने चाहिँ प्रशोधन खर्च, प्याकेजिङ, ओसार पसार लागत, माथिका सबै है। अब बजार लागत भनेको चाहिँ माथिका सबै, ओके।
ल, भ्यालु चेनसँग जति धेरै आउँछन् ती सबै हाम्रो मार्केट कस्ट चाहिँ वृद्धि गर्छन्। अब फलफुल दशक को अवधि कहिले हो भनेर सोध्छ है। अब यसमा पनि मैले धेरै समय दिइनँ। यसको एन्सर भनेको 75बाट 85 सम्मको दशकलाई है। मैले तपाईँहरूलाई पहिला पनि क्लासमा भनेको थिएँ, पढ्दाखेरि चाहिँ यो तपाईँले इन्डिङ लाइनहरू 75देखि 85 पढ्नुभयो भने यो भित्रकालाई चाहिँ यो 75 76 भनेर भित्र 75देखि 85को बिचमा पर्नेहरूलाई चाहिँ भित्र पार्नु होला भनेको है। आउट लिमिट चाहिँ 5 5 राख्नु होला भन्न खोजेको थिएँ है। पहिला भन्न नि भनेको थिएँ के अरे, नत्र यसरी सोद्धाखेरि कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ है तपाईँहरूलाई। ल, यो भयो। त्यस पछाडि अब यो फलफुल दशक मात्र होइन, अब यसमा दुई तिनवटा किसिमका दशक छन् होला है। महिला सशक्तिकरण कि के दशक भन्ने पनि छ क्या हो है। अनि चाहिँ यो वन दशक भन्ने नि फरेस्ट्रीको पनि छ क्या हो है। तिन चारवटा दशकहरू छन्, कहिले कहिले हो, एउटा 73देखि 83 छ होला, एउटा 74देखि 84 छ होला, एउटा 75देखि 85 छ होला, एउटा 71देखि 81सम्म पनि थियो होला है। अब के थियो भन्ने कुरा जिम्मा हजुरहरूको भयो है। यो मात्र पढेर हुँदैन, त्यो पनि सम्झिनु पर्यो भन्न खोजेको। ल, अब तरकारी बालीमा टप ड्रेस कहिले गरिन्छ अरे? ल, अब मलाई भन्दा तपाईँहरूलाई थाहा होला, तरकारी लगाउनु तपाईँहरू बढी होला होइन। कहिले सारिन्छ ल भन्नु त, कहिले टप ड्रेस गरिन्छ एन्सर भन्नु त 35को। ओके, यसको एन्सर चाहिँ डी है, 3देखि 4 हप्तापछि चाहिँ हो है त। ल, अर्को चाहिँ critical stage of maize crop is कुन हो भन्नु त? क्रिटिकल स्टेज अफ मेज चाहिँ कुन हो रे? ओके, ट्यासलिङ स्टेज है। अनि व्हिटको चाहिँ कुन हो रे? व्हिटको ठिक छ, ठिक छ। यसको एन्सर चाहिँ सियारा स्टेज हो होइन। सियारा स्टेज चाहिँ किन हो भन्ने कुरा चाहिँ भन्नु त। सियारा स्टेज चाहिँ मुकुट जरा भन्छ होइन, मुकुट जरा अनि क्राउन रुट इनिसिएसन हुने भएको भन्ने हो होइन। खासमा यो भन्न त यति नै भन्छौँ होइन। क्राउन रुट चाहिँ इनिसिएसन चाहिँ हुन्छ, त्यो पनि हो। अझ मेन खाद्य कुरा चाहिँ के हो भन्दाखेरि सुन्नु है, नर्मल्ली सियारा स्टेज अलिक 20-22 दिनमा चाहिँ हुन्छ गहुँको होइन। अब खास कुरा चाहिँ क्राउन रुट इनिसिएसन मात्र होइन है। क्राउन रुट इनिसिएसनले चाहिँ त्यो बेला चाहिँ पानी एक्सट्र्याक्ट गर्यो भने कुनै पनि गहुँको चाहिँ बालाको चाहिँ नम्बर अफ स्पाइक होइन, spikelets, sorry, number of spikelets अथवा लेन्थ अफ स्पाइक चाहिँ त्यो बेला चाहिँ स्योर हुन्छ। टिलरिङ त भयो, तर त्योभन्दा पनि खासमा गहुँको बाला चाहिँ 20देखि 22 दिनमा चाहिँ बनिसक्छ है। त्यो भएको भएर त्यो 20देखि 22 दिनमा चाहिँ व्हिटमा फर्स्ट वाटरिङ कहिले गरिन्छ भने कहिले गरिन्छ अब हेर्नु होला त्यो तपाईँले, मलाई भन्दा तपाईँहरूलाई थाहा होला त्यो है। के नो सर भन्नुभयो के अरे? है। अब 20देखि 22 दिनमा नि हामी सिँचाइ गर्नुको कारण अथवा त्यसलाई क्रिटिकल स्टेज भन्नुको कारण नर्मल्ली हामीले पढ्दाखेरि चाहिँ सिआरआई स्टेज त भन्छौँ, तर खास कुरा चाहिँ त्यो समयमा चाहिँ बाला कति लामो बन्ने अनि बालामा कतिवटा गहुँ उत्पादन हुने ठाउँ चाहिँ निर्धारण गर्ने भन्ने कुराको स्योर चाहिँ त्यो स्टेजमा हुने हो क्या खासमा है। त्यो भएको भएर हामीले चाहिँ सिआरआई स्टेज अब त्यो फिक्स हुनको लागि चाहिँ जराले पानी तान्न पर्यो। नर्मल हामीले भन्दाखेरि चाहिँ सिआरआई स्टेज चाहिँ भन्छौँ, तर खास कुरा चाहिँ बालाको लेन्थ, बालामा हुने के अरे गहुँ चाहिँ स्योर हुने ठाउँ स्पाइकलेट्स भन्छौँ होइन। त्यो स्योर चाहिँ हाम्रो 20देखि 22 दिनमा हुन्छ। त्यो भएको भएर त्यो स्टेजलाई चाहिँ क्रिटिकल मान्ने हो है। टेक्निकल कुरा चाहिँ त्यो हो, सिआरआई मात्र होइन है। ल, त्यो भने अब त्यसपछि अब यो हाम्रो को शर्माजीले चाहिँ व्हिटमा फर्स्ट वाटरिङ कहिले गरिन्छ भन्नुभएको छ है। नर्मल्ली गर्ने त तैँले नै हो, त्यहीले नै हो है। नर्मल्ली सिँचाइ गर्ने, पहिलो कुरा सिँचाइ गर्ने र गहुँ छर्ने है। अनि त्यसपछि पहिलो सिँचाइ गर्ने भनेकै त्यो फर्स्ट स्टेज भनेकै त्यसमा सिआरआई स्टेजमै हो है। किन गर्ने भन्ने कुरा टेक्निकल कुरा मैले भनिदिइहालेँ तपाईँहरूलाई। ल, त्यसपछि 37मा जाउँ, पोट्याटो is daughter plant है। अब यो कुरा चाहिँ मैले भन्दा तपाईँहरूले घोक्ने कुरा हो के अरे।
ओके, यसको चाहिँ एन्सर चाहिँ पोट्याटो चाहिँ डाइकट प्लान्ट है। अब यो सँगसँगै मोनोकट को को हो भन्ने कुरा पनि हेर्नु होला है। मोनोकट डाइकट प्लान्टहरू हेर्नु होला। त्यति मात्र होइन, युनिसेक्सुअल बाइसेक्सुअल होइन। अनि अर्को के हुन्छ, क्लाइमेटोरिक नन क्लाइमेटोरिक होइन, क्याटेगोरी पढ्न पर्ने कुरा। अनि डे न्युट्रल प्लान्ट होइन, long day plant, short day plant, हो ती सबै कुरा यो क्वेसनले भेटाउँछ है। यो क्वेसन भन्नु भनेको चाहिँ त्यो क्वेसनबाट त्यस्ता किसिमका क्याटेगोरिजबाट क्वेसन आउँछन् भनेको, त्यो चाहिँ हजुरहरूले हेर्नु होला। ल, अब म्याङ्गोको पोलिनेसन बिहेभियर चाहिँ कस्तो हुन्छ भन्छ, कस्तो हुन्छ ल भन्नु त? हाइली क्रस पोलिनेटेड हुन्छ कि अफन क्रस पोलिनेटेड हुन्छ कि सेल्फ पोलिनेटेड हुन्छ? ल एउटा एन्सर लेखिदिनु त। हाइली क्रस पोलिनेटेड लेख्नुभयो है, कसैले अफन क्रस पोलिनेटेड भन्नुभयो है। यसको एन्सर चाहिँ अफन क्रस पोलिनेटेड हो है। यो भनेको चाहिँ के भन्दाखेरि म्याङ्गोमा एउटा फुल कस्तो हुन्छ भन्दाखेरि भाले फुल पनि हुन्छ, पोथी फुल पनि हुन्छ, अलग अलग, र कुनै कुनै फुल चाहिँ भाले र पोथी एउटैमा पनि हुन्छ क्या है। त्यो भएको भएर यसमा कहिलेकाहीँ सेल्फ पोलिनेटेड पनि हुने हो, कहिलेकाहीँ चाहिँ क्रस पोलिनेटेड पनि हुने हो। त्यो भएको भएर यसलाई चाहिँ अफन क्रस पोलिनेटेड भनेको है। ल त्यो कुरा मैले भनिहालेँ, भाले फुल पनि हुन्छ म्याङ्गोमा, पोथी फुल पनि हुन्छ, भाले र पोथी एउटैमा भएको फुल पनि हुन्छ है त। अब most of the plant disease cause by केले गर्छ होला? सबैले बराबर गर्छ कि केले गर्छ होला ल भन्नु त? ओके, फङ्गस भनेर लेख्नुभएको छ है एकदम। अब नर्मल्ली चाहिँ अब यो सँगसँगै तपाईँहरूले पढ्न पर्ने कुरा मैले भने यसको एन्सर त फङ्गसै भइहाल्यो, यसमा केही समस्या भएन। यो सँगसँगै अब हजुरहरूले पढ्न पर्ने कुरा के रह्यो भन्दाखेरि सामान्यतया फङ्गसले कति पर्सेन्टेज डिस्ट्रोय गर्छ, भाइरसले कति गर्छ, ब्याक्टेरियाले गर्छ, ओभरअलमा चाहिँ यो प्लान्ट प्याथोजनहरूले चाहिँ कति गर्छन् होइन। अनि त्यो सँग यो सोध्छ, यो सोधेको क्वेसन हो नि त। अनि त्यो सँगसँगै पोस्ट हार्भेस्टमा चाहिँ कति पर्सेन्ट लस हुन्छ होइन, यी कुरा पनि यो क्वेसनले कभर गर्छ है। त्यो कुरा पनि हजुरले खोजेर पढ्नु होला। ल अब यो चाहिँ हाम्रो पोलिसीतिरको हो। अब यो कुरा हामी हाम्रो क्लासमा पनि पढ्छौँ, यो पढेको छैनौँ है। अब यसको एन्सर थाहा छ? ओके, ल 1.5 बिघा भन्नुभयो, मैले पनि सिधै अहिले एन्सरमा गएँ है। अब यो कुरा चाहिँ हामी पछि क्लासमा डिस्कस गरौँला, यसमा मैले धेरै गइनँ। जे होस् एरिया के अरे मार्केट, एग्रिकल्चर मार्केट सेन्टर बनाउनुको लागि चाहिँ 1.5 बिघा हुनुपर्छ। अब त्यो सँगसँगै अरू पनि छ, अब कलेक्सन सेन्टर बनाउँदाखेरि कति गर्ने है, यी पनि यावत कुरा छ, हाम्रो एउटा निर्देशिकामा पढ्नुपर्छ, हामीले क्लासमा डिस्कस गर्छौँ। अहिलेलाई चाहिँ तराई क्षेत्रको निम्ति चाहिँ एग्रिकल्चर मार्केट सेन्टर बनाउनुको लागि चाहिँ यति छ भनेर सम्झिनु है। ल ओके, ल अब यसको एन्सर भन्नु त। ल प्राङ्गारिक मलको बारेमा चाहिँ हाम्रो न्याप 2004 को कुन आर्टिकलले चाहिँ एक्सप्लेन गर्छ? ल यो त मैले तपाईँहरूलाई पढाइसकेको हो है। कहिलेकाहीँ इजी क्वेसन आउँछ, उद्देश्य कुन हुन् भन्छ, तिनवटा उद्देश्य मैले भनिरहेको थिएँ है। तिनवटा उद्देश्य अन्तर्गत हाम्रो टोटल 55 कि 56वटा चाहिँ नीतिहरू छन् भनेको थिएँ। त्यो नीतिमध्ये कसले चाहिँ अर्ग्यानिक फर्टिलाइजरको बारेमा एक्सप्लेनेसन गर्छ भनेर क्वेसन सोध्यो। हेर्नु त कस्तो डेप्थै सोध्यो। भन्नु त यसको सही एन्सर हो 51 है। यसमा मैले टाइम दिइनँ, तपाईँहरूले गल्ती गल्ती एन्सर दिनुभएको छ। 51मा रहेछ कि नरहेछ अब तपाईँहरूलाई मैले पठाइदिएको डकुमेन्टमा हेर्नु होला है। ल अब नर्मली डाइथेनियम 45 को चाहिँ रिकमेन्डेड डोज कति हो भन्न खोजेको यो भन्नु त, डाइथेनियम 45 को चाहिँ कति हो? ओके ल है त, अब यसमा धेरै समय गइनँ म। नर्मली डाइथेनियम 45 पनि 2 देखि 3 ग्राम हो है। यस्तो स्पेसिफिक सोधेको थियो, 1 देखि 2 ग्राम भन्ने होइन है। नर्मल हामीले 1 देखि 2 ग्राम नै भन्छौँ हामीले रिकमेन्ड गर्दाखेरि है। यसलाई चाहिँ पेकुलियरली 2देखि 3 ग्राम भन्छ है। ल एपिपिसी है, एसिया पेसिफिक प्लान्ट प्रोटेक्सन कमिसनको सदस्य चाहिँ नेपाल कहिले भयो भन्छ। ल भन्नु त। यसको एन्सर हो 1965 है। अब यो सँगसँगै अब हामीलाई आइपिपिसी पनि सोध्छ, इन्टरनेसनल प्लान्ट प्रोटेक्सन कमिसनको पनि सदस्य कहिले भयो भनेर सोध्छ है। ल ठिक छ।
कतिपयले एन्सर पनि दिनुभएको छ, तपाईँहरूले घर गएर त्यो पनि हेर्नु होला है। एपिपिसीको मात्र होइन, अब डब्लुटिओको है, एफएओको, आइपिपिसीको, इन्फोसानको है, हो यी यावतहरूको सदस्य चाहिँ कहिले भयो, युएनको कहिले भयो। अब युएनको त हाम्रो जिकेमा पनि पढ्नै पर्छ। हाम्रो बेला चाहिँ युएनबाटै दुईटा क्वेसन सोधेको थियो है, एक्जिक्युटिभ अर्ग्यान कुन हो भनेर सोधेको थियो। थाहा छ तपाईँहरूलाई युएनको चाहिँ एक्जिक्युटिभ अर्ग्यान कुन हो भनेर? कसैले मेसेज गर्नु भएन, ठिक छ, तपाईँहरूले जिके पढ्नुहुन्छ होला, त्यति बेला चाहिँ सोध्छ, त्यति बेला चाहिँ हेर्नु होला है, सोध्छ त्यहाँबाट युएनबाट राम्रो क्वेसन सोध्छ, दुईवटा क्वेसन सोधेको थियो त्यही जिके हो है, त्यो हेर्नु होला। अब यो क्वेसन भनेको जस्ट यसको लागि मात्र होइन, यो सँगसँगै अरू पनि के छन् भनेर यसो नोट बनाउनु होला र पढ्नु होला भन्ने सोचेको है। ल, अब रुट not of के अरे भेजिटेबलको रुट not चाहिँ केले गर्छ भन्यो, केले गर्छ ल भन्नु त, 44 को एन्सर भन्नु त। ओके, बिटी भन्ने लेख्नु भएको छ, बिटी कटन हो कि के हो त्यो? बेसिलस थुरिन्जेन्सिस हो। नाम चाहिँ ओरिजिनल नेम लेख्दाखेरि अझ बेटर हुन्थ्यो होला, बिटिजी है, मेलोडोगाइनी है त। ल ओके। अनि हाम्रो यो क्लब रुट अफ क्रुसिफर्स केले गर्छ भनेर बारम्बार सोध्छ है, बारम्बार सोधेको क्वेसन तपाईँलाई थाहा छ होला है। क्लब रुट अफ क्रुसिफर्स भनेर सोध्छ। यो चाहिँ यो मेलोडोगाइनी भनेको चाहिँ निमाटोड हो है, हो। अनि अर्को हाम्रो रुट not of के अरे रुट not nematode, यो मेलोडोगाइनीले भेजिटेबल रुट not लगाउँछ भने हाम्रो क्रुसिफर्सको चाहिँ क्लब रुट अफ क्रुसिफर्स चाहिँ प्लाज्मा डिओफ्रा ब्रासिकी भन्छ है, एल्बुगो होइन है। त्यो चाहिँ बारम्बार सोध्छ, म त्यतातिर गइनँ। ल, अब यो डर्टी ट्र्याप चाहिँ कुन उसको लागि चाहिँ युज गरिन्छ ल भन्नु त? अब हामीले डर्टी ट्र्याप भनेको चाहिँ प्लान्ट हो के अरे यो राइस इयर हेड बग हो भनेर चाहिँ आउँछ होइन। राइस इयर हेड बग भनेको चाहिँ के हो भन्ने कुरा साइन्टिफिक नेम थाहा हुन्न, कहिलेकाहीँ चाहिँ हो यसरी झुक्काउँछ। अस्ति भर्खरै कर्णालीको इक्जाम भयो, कतिजना तपाईँहरूले त दिनु पाउनु भएन होला किनकि पहिल्यै भरेको थियो होइन। त्यसमा चाहिँ के सोधेको थियो भन्दाखेरि यो उसमा क्या प्लान्ट प्रोटेक्सनको क्वेसन चाहिँ सब्जेक्टिभ क्वेसनमा तिनीहरूको चाहिँ यो धानको चाहिँ फलानु फलानुको बारेमा चाहिँ लेख्नुहोस् भनेर त सबै साइन्टिफिक राख्दै थियो। धेरैलाई थाहा थियो कि अब नर्मली धानका चाहिँ सबै कुरा थाहा हुन्छन् होइन, धानको प्लान्ट प्रोटेक्सनको धानको चाहिँ यो किराहरूको बारेमा थाहा हुन्छ, तर साइन्टिफिक नाम होइन। यो कसले गलत गन्दी बगको नाम डिक्ला डिस्पा होइन है, डिक्ला डिस्पा भनेको चाहिँ डिक्ला डिस्पा आर्मिजेरा भनेको चाहिँ राइस स्पा हो। हो त्यो भएको भएर त्यसमा चाहिँ जम्मै साइन्टिफिक नेम भएर के लेख्ने के भनेर तलमाथि भएको थियो क्या है। त्यो भएको भएर साइन्टिफिक नेम त दुई चारवटा त सम्झिनु पर्यो है, हामीले घोकेकै हुन् होइन, ब्याचलरमा त स्योर घोक्नु भयो होला यो, त्यो भएर यसो सम्झिनु होला भनेर चाहिँ यो क्वेसन बनाएर राखिदिएँ है मैले। ल, सिर्फोफागा इन्सर्टुलान्स भन्छ हामीले, इन्सर्टुला रहेछ यहाँ। यो भनेको चाहिँ हाम्रो के हो, येल्लो स्टिम बोरर हो सिर्फोफागा है। ल्याप्टोकोरिसा एक्युटा भन्ने येल्लो स्टिम बोरर है सिर्फोफागा भनेको। ल्याप्टोकोरिसा एक्युटा भनेको चाहिँ हाम्रो राइस इयर हेड बग है, गन्दी बग पनि भन्छौँ। डिक्लाडिस्पा आर्मिजेरा भनेको राइस स्पा हो, काँडेदार खपट्टै भन्छौँ। अब यससँग सम्बन्धित क्वेसन चाहिँ यसले कसरी चाहिँ त्यो तपाईँको उ गर्छ भन्छ क्या, के भन्छ भन्दाखेरि कसरी चाहिँ यसको चाहिँ सिम्टम के हो भन्दाखेरि यसले कोतारेर खाएर सेतो प्लास्टिक जस्तो बनाउँछ क्या पातमा है, त्यो स्क्र्यापिङ नेचरको हुन्छ हो, त्यो चाहिँ सोध्छ है, त्यो सोधेको क्वेसन हो। अनि नेफोट्रिटिक्स निग्रोपिक्टस भन्ने छ, त्यो भनेको चाहिँ होपर है, Brown hopper, brown plant hopper है। त्यसको पनि यो होपर बर्न भनेर चाहिँ सोध्छ। यता सब्जेक्टिभमा अब्जेक्टिभमा सोध्दैन, सब्जेक्टिभमा सोध्छ। त्यो भएर कृषि डायरीमा भएका ती 5-6वटा जुन हाम्रो धान बालीका किराहरू छन् नि त्यसको बारेमा सर हेर्नु होला है, लेख्न सजिलो हुन्छ। ल ओके, ल नेफोट्रिटिक्स निग्रोपिक्टस भनेको प्लान्ट होपर हो के अरे होइन, कुन होपर हो, ग्रिन हो कि ब्राउन हो हेर्नु होला है तपाईँले, हेरेर त्योसँग कसरी यसले चाहिँ यसको चाहिँ ड्यामेज सिम्टम चाहिँ सोध्छ। ल ओके, ग्रिन ग्रिन लेख्नु भएको छ, ओके ल त्यो भयो। अब यो अर्को छ साकरपारा कैसा र न्युक्यालस कुन बालीका जात हुन् भनेर। ल यो चाहिँ यसले चाहिँ यो जातसँग सम्बन्धित सबै किसिमको चाहिँ क्वेसनलाई चाहिँ समेट्छ है, त्यो चाहिँ हजुरहरूले हेर्नु होला भनेर चाहिँ छोडिदिएको खासमा मैले। यसको सही एन्सर के हो? साकरपारा, कैसा, न्युक्यालस।
है। यसको चाहिँ खुर्पानी है त, ल खुर्पानीको हो है। हलुवा बेतको चाहिँ तिनवटा सम्झिनु होला, जेन्जीमारो है, पोलिनाइजर भेराइटी हो क्या जेन्जीमारो त होइन। अनि एउटा चाहिँ फ्यु र जिरो भन्ने छ क्या एउटा हलुवा बेतको चाहिँ, फ्यु जिरो भनेको आफैमा थोरै हो नि त है। त्यो भएर चाहिँ यो टर्रो नहुने जात भनेर सम्झिनु होला, टर्रो नहुने, टर्रो कति हुने भन्दाखेरि फ्यु जिरो हलुवा बेतको चाहिँ सम्झिनु होला है। हलुवा बेतको फ्यु जिरो है, जेन्जीमारो नै हो क्या हो पोलिनाइजर भेराइटी है हलुवा बेतको, त्यो सोध्न सक्छ, त्यो भएर सम्झिनु होला। खुर्पानीको मैले यहाँ लेख्दैछु, साकरपारा, कैसा र न्युक्यालस है। नासपतिका त तिनवटा जात छन् है। एकदम चिसो चाहिने भनेको चाहिँ हाम्रो उतातिरको हुन्छ, त्यो हाम्रो युरोपियन भनेको चिसो बढी चाहिने जात हो नासपतिको केसमा। अनि चिसो कम चाहिने चाहिँ हाम्रो फर्पिङ हो क्या हो होइन। अनि मध्यम चाहिने भनेको जपनिज हो अथवा के हो है, हेर्नु होला, त्यो तिनवटा किसिमको क्याटेगोरी छ। जे होस् एउटामा चाहिँ हाम्रो फर्पिङ हुन्छ होइन, अनि एकदम धेरै चिसो चाहिनेमा त हाम्रो युरोपियन, अनि तिनीहरूको नाम सुन्दाखेरि पनि युरोपियन जात छन् है। वाटलेट, कन्फरेन्स, हेर्नु त यी युरोपियन किसिमका इङ्ग्लिसहरू होइन, त्यो चाहिँ वाटलेट, कन्फरेन्स है, हट कि के भन्ने छ है। यो नासपतिको युरोपियन जात जो एकदम चिसो चाहिन्छन्। अर्को नेपालको भनेको चाहिँ यो मध्यम हो कि चिसो, म कन्फ्युज भएँ, एकचोटि हेर्नु होला है, एकछिन हेर्नु होला तपाईँहरूले, त्यो कन्फ्युज चाहिँ पर्खिनु नभए म हेरिहाल्छु, यो स्वाट्टै क्या छ भनेर सम्झिँदाखेरि। कम चिसो चाहिने, सरी है, ल अघि भने ठिकै रहेछ। नेपालमा पाइने चाहिँ कम चिसो चाहिने जसलाई चाहिँ फर्पिङ हो होइन। अनि अर्को चाहिँ हाम्रो मध्यम चिसो चाहिने भनेको जपनिज जात होसुई कोसुई भन्ने छ है, होसुई कोसुई भन्ने चाहिँ जापानिज हो है। त्यो भएर यो नर्मली चोजुरो सिन्को भन्ने छ जपनिज जातहरू, त्यो चाहिँ नस्पतिको चाहिँ सम्झिनु होला है। अब अर्को चाहिँ हाम्रो लास्टको एउटा कटुस छ। अब कटुसका दुई तिनवटा जात चाहिँ नर्मल्ली नेपालमा चाहिँ भित्रिएका छन् क्या अहिले। इबुकी, इसिजु, यो इबुकी, यामाटोबासे, इसिजुची है, मोरीबासे, तान्जावा भन्ने छन्। त्यो भएर यी चाहिँ तपाईँको कृषि डायरीमै छन्, त्योबाट चाहिँ कम्तीमा पनि यिनीहरू चाहिँ हेर्नु होला है। नर्मली नत्र चाहिँ तपाईँहरूको क्वेसन आइरहेको हुन्छ नि। यो के अरे यो हाम्रो बारम्बार सोधेको क्वेसन चाहिँ हाम्रो यो एस्पारागसको एउटा जात छ नि, त्योसँग सम्बन्धित क्वेसन बारम्बार सोध्छ होइन। अनि त्यस्तै गरेर यो सागहरूमा पनि क्वेसन सोधिरहेको हुन्छ है, यो भेराइटी मात्र कुन बालीका हुन् भनेर है। त्यो भएको भएर त्यो कुरालाई चाहिँ यसले इन्क्लुड गर्छ भन्न खोजेको। ल अर्को क्वेसन आयो, UG 99 is dot of wheat, कुन डिजिजको ऊ हो UG 99 भनेको, लेख्नु त। म एकदम बोलेँ, ल भन्नु त, म धेरै छैन, अब सट्टै भ्याइहालिन्छ। ओके, फङ्गल कुन चाहिँ, फङ्गस कुन चाहिँ फङ्गस हो, ल फङ्गस कुन पनि सम्झिनु होला है, रस त रस्टै हो, कुन रस भनेर सम्झिनु होला। अब water pollution is cause by dot, केले कज गर्छ भन्नु त वाटर पोल्युसन? अब यसमा धेरै समय गएन, यसको चाहिँ एन्सर चाहिँ नाइट्रेट हो है, नाइट्रेट हो है, नाइट्रेट हो। यो किन हो भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ यो नाइट्रिफिकेसन र डिनाइट्रिफिकेसन पनि हेर्नु होला है। नर्मली के हुन्छ भनेदेखि सर र म भनिदिन्छु, त्यहाँबाट तपाईँहरूले चाहिँ यसको चाहिँ के हेर्नुपर्छ, एरोबिक एनारोबिक, अनि त्यो प्रोसेस हुँदाखेरि कुन चाहिँ ब्याक्टेरिया चाहिँ संलग्न छ भन्ने कुरा हुन्छ है। जस्तो हावामा भएको नाइट्रोजन सबभन्दा पहिला एमोनिफिकेसन हुन्छ अथवा नाइट्रोजन फिक्सेसन हुन्छ। त्यो एमोनिफिकेसनबाट एमोनिया बनिसकेपछि नाइट्राइट बन्छ, नाइट्राइट बनिसकेपछि नाइट्रेट बन्छ। त्यो नाइट्रेट चाहिँ कति चाहिँ यो हाम्रो प्लान्टले एब्जर्ब गर्छ भने कति चाहिँ उडेर चाहिँ डिनाइट्रिफिकेसन पनि हुन्छ है। त्यो भएको भएर त्यो पनि सम्झिनु पर्यो। अब वाटर पोल्युसन गर्ने चाहिँ मेन चाहिँ त्यही नाइट्रेट हो भनेर सम्झिनु पर्यो है त। ल अनि अर्को चाहिँ Nepal agro industry mainly depends on भन्दा चाहिँ यो पनि सोधेको क्वेसन हो है। के नेपालको एग्रो इन्डस्ट्री केमा डिपेन्ड छ मुख्य गरेर ल भन्नु त? एग्रो इन्डस्ट्री चाहिँ मार्केट नभएर हो कि मार्केटको इन्फर्मेसन नभएर हो कि एग्रिकल्चरल र मेटेरियलको ल्याकिङ हो कि गुड म्यानेजर नभएर हो? ओके ल ल धेरैले एन्सर मिलाउनु भएको छ है। एग्रिकल्चरल र मेटेरियलको चाहिँ मा चाहिँ डिपेन्ड हुन्छ है त। ल यो भनिहालेँ। अब यो बिउ बिजन ऐनको दोस्रो संशोधन है, यो कुरा मैले तपाईँहरूलाई अस्ति भर्खर पढ्दाखेरि चाहिँ आफै पढ्नु होला भनेको थिएँ। नर्मल्ली चाहिँ यो चार किसिमका जरिवाना हुन्छन् है। यसको सही एन्सर चाहिँ कुन हो भन्नु त ल?
ओके, ल अब नर्मल्ली चाहिँ हामीले दुईटा कुरा सम्झिनु पर्यो यसको है। यसको सही एन्सर चाहिँ ए नै हो। सुन्नुहोस् है, प्रयोगशाला सञ्चालन गर्दा यदि अनुमति पत्र लिएको छैन भने र अर्को चाहिँ बिउ बिजन खरिद गर्दाखेरि अथवा वितरण गर्दाखेरि कुनै अनुमति लिएको छैन भने त्यस्तो केसमा 1 देखि 3 महिना जेल अथवा 50,000 देखि 1 लाख जरिवाना हुन्छ। यी दुइटै काम गर्दाखेरि सम्झिनु होला है। यसरी क्याटेगोराइज पढ्नुभयो भने यो बिउ बिजन ऐन 2045 सँगसँगै प्लान्ट प्रोटेक्सन एक्ट भनेर पढ्नुपर्छ, त्यसमा पनि जरिवाना छ है। त्यसमा पनि कन्फ्युज हुन्छ कहिलेकाहीँ, त्यो भएर यो क्लियरली चाहिँ क्लियर भएर पढ्नु होला पढिसकेको चिज चाहिँ है। अनि यो 10,000 देखि 50,000 सम्म जरिवाना अथवा 1 देखि 3 महिनाको चाहिँ कैद वा दुवै भन्ने कुरा चाहिँ यदि कसैले बिउ बिजन बिक्री वितरण गर्यो तर बिउ बिजनको बारेमा चाहिँ केही पनि नखुलाई चाहिँ यसै बिक्री गर्यो भने है, बिउ बिजनको विवरण चाहिँ केही पनि खुलाएन भने चाहिँ त्यो त्यस्तो किसिमको 10,000 देखि 50,000 को। अनि यो जुन यो 25,000 देखि 25,000 चाहिँ जरिवाना अनि 1 देखि 3 महिनासम्म कैद अथवा दुइटै छ, यो भन्ने कुरा चाहिँ के छ भन्दाखेरि यदि कसैले पनि है त्यो चाहिँ सिड इन्सपेक्टरको केसमा बिना अनुमति सिड इन्सपेक्सनको काम गर्यो अथवा विश्लेषण के अरे बिउ बिजन विश्लेषकको काम गर्यो भने त्यो व्यक्तिगत हिसाबमा चाहिँ 25,000 जरिवाना, 1 देखि 3 महिनासम्म कैद वा दुइटै हुन्छ है। र अन्तिममा चाहिँ हाम्रो बिउ बिजन ऐन अनुसारको काम गर्दै केही पनि गरेन अथवा बिउ बिजन ऐनको भन्दा विपरीत हिसाबले जुनसुकै इलिगल काम गर्यो भने त्यस्तालाई 15,000 देखि 25,000 जरिवाना अनि 1 देखि 2 महिना चाहिँ कैद अथवा दुइटै हुने प्रावधान छ है त। यति भन्दै अब यो कुरा मैले तपाईँहरूलाई पढ्नु होला भनेको थिएँ कि कतिले पढ्नुभयो, पढ्नु भएको छैन भने पनि ट्याक्कै यति कुरा मात्र हो है। अब नर्मल्ली कैद चाहिँ 1 देखि 3 महिना, 1 देखि 3 महिना छ होइन, माथिका सबैको पैसा सम्झे भयो। अनि सबभन्दा अन्तिमको चाहिँ 1 देखि 2 महिना कैद 15,000 देखि 25,000 सबभन्दा थोरै छ होइन। यो चाहिँ हाम्रो ऐन विपरीतका काम गर्यो भने हो भन्ने कुरा सम्झिनु होला। यति सम्झिनु भयो भने सजायमा चाहिँ कम्प्लिट भइहाल्यो है। ल यसमा केही छ भने भनौँ होइन, नत्र नर्मल्ली अब मैले भन्न पर्ने कुरा चाहिँ यति नै हो जस्तो लाग्छ। ओके, म 1 मिनट चाहिँ हजुरहरूलाई समय दिएँ है। कसैलाई केही छ? ओके, ल यसमा केही सोध्नु छ भने सोधौँ, नभए आजलाई यति गरौँ। डिपार्टमेन्ट अफ एग्रिकल्चर 2008 नै हो है, 7 होइन। डिपार्टमेन्ट अफ एग्रिकल्चर चाहिँ स्थापना 2008 हो, 7 होइन। कृषि विभाग चाहिँ 2008 हो। मैले अघि के भनेको भन्दाखेरि नि, अघि मैले भनेकोमा कन्फ्युज हुनुभयो क्या हो, कुनै कुनै लिट्रेचरमा चाहिँ कृषि विभागको स्थापना चाहिँ 1981 पनि भन्छ। किन भन्छ भन्दाखेरि कृषि अड्डा चाहिँ कृषि विभागमा परिणत चाहिँ 1981 मा भएको हो भन्छ क्या, त्यही भनेको। ल डिपार्टमेन्ट अफ एग्रिकल्चर 2008 हो, क्लियरली यसमा झुक्किने कुरै छैन। अरूले केही भन्नु भएन भने यसबाहेक हामीले केही गर्न पर्छ कि पर्दैन? रमा म्याम हुनुहुन्छ? म्याम, रमा म्याम हुनुहुन्छ भने एकछिन भनिदिनु त म्याम, केही छ कि नभए आजलाई यति?
भन्नुपर्ने केही पनि छैन सर।
ओके, एउटाले चाहिँ अब नारको वेबसाइट किन खुल्दैन भनेको, नेपालका वेबसाइट कुन बेला खुल्छन् कुनै बेला खुल्दैनन्, केही बेसो हुन्न होइन, त्यही भएर नखुलेको होला। के अरे नारको वेबसाइट नै नभेटाएको कि हुँदा हुँदै नखुलेको? शुभेच्छाजी।
नखुलेको त अब त्यही हो, कहिले अब मेसो मिलाएर खुलाउनु होला, मेसो मिलाएर हेर्नु होला है त। ल, अब मैले चाहिँ योसँग भएका हिन्टहरू सहितको केही कुराहरू म तपाईँहरूलाई क्लासमा सेयर गर्छु, त्यो तपाईँहरूलाई काम लाग्छ होला है। म पिडिएफ बनाएर पठाइदिन्छु। अब नर्मली क्वेसनसँग सम्बन्धित मजाले अरू एडिसनल कुरा तपाईँहरूले हेर्नु होला। यति भन्दै आजको क्लास यति नै इन्डिङ भएको कुरा चाहिँ घोषणा गर्दछु है त। ल, thank you class.